आदरणीय दर्शक महानुभावहरू, यहाँलाई म हार्दिक नमस्कार टक्र्याउन चाहन्छु। हामीले यस मिथिला बहसमा सधैँ जसो गरी आज पनि एकजना अत्यन्त प्रभावशाली व्यक्तित्व यहाँहरूको अगाडि ल्याउन सफल भएका छौँ। अब उहाँ एउटा यो बागमती प्रदेशमा विकास निर्माण कार्यसँग सम्बन्धित व्यक्तित्व पनि हुनुहुन्छ र उक्त व्यक्तित्वले आफ्नो क्षेत्रमा यो प्रदेशमा बागमती प्रदेशमा कस्ता खालका भूमिका निर्वाह गरिराख्नु भएको छ, विकास कार्य कसरी अगाडि बढाइराख्नु भएको छ, जनगुनासाहरू कसरी सुनिराख्नु भएको छ, ती कुराहरू प्रत्यक्ष रूपमा उहाँकै मुखबाट यहाँहरूले सुन्दाखेरिमा उपयुक्त हुन्छ भन्ने हिसाबले मैले आज उहाँलाई यहाँहरू सामु उपस्थित गराउन सफल भएको छु। र उक्त व्यक्तित्व जुन विकास निर्माण कार्यको बारेमा के सोचिराख्नु भएको छ, भविष्यको बारेमा के सोचिराख्नु भएको छ बागमती प्रदेशको विकास निर्माणको लागि, र त्यस्तै गरेर बागमती प्रदेश भनेको विशेष गरी एकदमै नेपाल अधिराज्यको केन्द्रको रूपमा रहेको प्रदेश हो र त्यसमा पनि उहाँ काठमाडौँ उपत्यका भित्रैको एउटा व्यक्तित्व पनि भएको हुनाले र अत्यन्तै बुद्धिजीवी वर्गभित्र पर्ने एउटा व्यक्तित्व भएको हुनाले उक्त व्यक्तित्वद्वारा हाम्रो यस मिथिला नेपाल टेलिभिजन मार्फत केही यस प्रदेशका र सिङ्गो मुलुककै लागि केही सुझाव योग्य कुराहरू बाहिर हामीले ल्याउन पठाउन सक्यौँ भनेदेखि केही न केही यो समाजले केही राहत महसुस गरेको गर्थ्यो कि एउटा कुरो। अर्को कुरो हामी केमा पनि छौँ भने प्रायःजसो हामी यो विकास कार्यहरू अलि जनचाहना अनुसार नभएका हुन् कि भन्ने खालको त्यो धेरै आवाजहरू पनि उठेका छन् र त्यही कार्यसँग सम्बन्धित व्यक्तित्व भएको हुनाले उहाँले के गरिराख्नु भएको छ, के गर्दै हुनुहुन्छ र के गर्नेवाला हुनुहुन्छ, ती कुराहरू हाम्रो यस मिथिला नेपाल टेलिभिजन मार्फत उहाँले प्रत्यक्ष रूपमा यहाँहरूको सामु ल्याउनको लागि मैले उहाँलाई उपस्थित गराएको हुँ आज। र उक्त व्यक्तित्व हुनुहुन्छ बागमती प्रदेशको प्रदेश सभा सदस्य हुनुहुन्छ र उहाँले काठमाडौँ क्षेत्र नम्बर 9-2 बाट उहाँ निर्वाचित हुनुहुन्छ र उहाँ त्यति मात्रै होइन, बागमती प्रदेशको जुन सभाको उहाँ शिक्षा, कृषि, शिक्षा र स्वास्थ्य समितिको सदस्य समेत पनि हुनुहुन्छ। त्यतातिर के ध्यान दिइराख्नु भएको छ, अब उहाँले त्यतातिरका कार्यहरू कसरी गर्दै हुनुहुन्छ अथवा कसरी गर्नेवाला के भइराखेको छ र के गर्दै हुनुहुन्छ भन्ने कुरा समेत मैले यहाँहरूको माझ ल्याउन पाउँदाखेरिमा म यस मिथिला परिवार हर्षित पनि छ र यस कारणले उक्त व्यक्तित्व हुनुहुन्छ केशव प्रसाद पोख्रेल। र मैले उहाँलाई अभिवादन गर्नुभन्दा अगाडि मैले यहाँहरूसँग एउटा अनुरोध के गरेँ भने यो हामीले यस्ता विभिन्न नेतृत्व मार्फत विभिन्न विचारहरू बाहिर ल्याइरहेका छौँ र यो विचारहरू कस्ता विचारहरू छन् यो सुझावको लागि हामी यहाँहरूसँग अपेक्षा पनि राखेका छौँ र त्यो सुझाव पठाउनको लागि हाम्रा युट्युबका दर्शक महानुभावहरूले युट्युबलाई सब्सक्राइब गरिदिनु होला र युट्युबमा कमेन्ट राखिदिनु होला। त्यस्तै गरेर फेसबुकका दर्शक महानुभावहरूले फेसबुकमा लाइक र कमेन्ट पठाइदिनु होला। त्यस्तै गरेर यहाँहरूले अनलाइन हेर्ने हाम्रो दर्शक महानुभावहरूलाई अनलाइनलाई पनि सब्सक्राइब गर्दै त्यसमा कमेन्ट राखिदिनु होला। यहाँहरूको सानो कमेन्टले, यहाँहरूले गर्नुभएको कमेन्टले यो मुलुक परिवर्तनमा ठुलो भूमिका खेल्न सक्छ र हामी आफू पनि सच्चिनको लागि हामीले एउटा अवसर प्राप्त गर्छौँ। त्यस्तै गरेर हाम्रा अतिथि महोदयहरूलाई पनि हामीले चाहिँ सच्चिनुपर्छ भन्ने हिसाबले चाहिँ उहाँहरूलाई सजेस्ट गर्ने यहाँहरूको जुन सुझावले उहाँलाई सजेस्ट गर्न हामीले पाउँछौँ र उक्त व्यक्तित्वलाई मैले यहाँ गर्दैछु। यहाँ उहाँलाई चाहिँ नि हार्दिक स्वागत गर्न चाहन्छु, केशव प्रसाद पोख्रेल। हजुर नमस्कार सरलाई। अनि यहाँ व्यस्त हुनुहुन्छ, हामीलाई थाहा छ, गाह्रो छ सबै समयहरू मिलाउनको लागि। यहाँ प्रदेश सभा सदस्य पनि हुनुहुन्छ, विभिन्न समितिहरूको यहाँ सदस्य पनि हुनुहुन्छ र त्यति हुँदाहुँदै पनि यहाँले जुन हाम्रो निमन्त्रणालाई स्वीकारेर यहाँसँग आइदिनु भयो त्यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद दिँदै र यो मिथिला नेपाल टेलिभिजनको बारेमा मैले थोरै यहाँलाई जानकारी गराउँछु। यहाँ एउटा सांसद पनि भएको हुनाले यो मिथिला नेपाल टेलिभिजन भनेको हामीले सबैको लागि र सधैँको लागि, यसको मुख्य उद्देश्य नै सबैको लागि र सधैँको लागि भन्ने हामीले एउटा नाराका साथ अगाडि बढेका छौँ र यसले यहाँहरूले जस्तो कुराहरू यहाँहरूबाट मुखाखरित हुन्छ त्यो कुरा हामी जस्ताको तस्तै जनता सामु पुर्याउँछौँ र उहाँबाट के फिडब्याक आउँछ त्यो कुरा हामीले जस्ताको तस्तै यहाँहरूलाई पनि हामीले सुनाउने गर्छौँ। र अब मैले यति भन्दै यहाँलाई एउटा मैले प्रश्न राखेँ। यहाँ राजनीतिक रूपमा लामो अनुभव भएको व्यक्तित्व पनि हुनुहुन्छ, जुन मलाई जानकारीमा पनि छु म यहाँको बारेमा।
र अब यहाँले अहिले वर्तमान नेपालको राजनीतिक अवस्था जुन खालले अगाडि बढिरहेको छ, यो राजनीतिक अवस्थाको बारेमा यहाँको विचार हाम्रो यस टेलिभिजन मार्फत राखिदिनुहोस् न।
हस्, यहाँलाई सर्वप्रथम धन्यवाद।
हजुर
मूलत अहिले देशको अब समसामयिक राजनीतिक अवस्थाको बारेमा भन्नुपर्दाखेरि मूलत अब हामी लामो समयदेखि एउटा राजनैतिक अस्थिरताबाट गुज्रदै यहाँसम्म आएका छौँ।
हजुर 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 पक्कै पनि हजुर
हाम्रा अग्रजहरूले, धेरै अग्रजहरूले शहादत प्राप्त गर्नुभएको छ राजनैतिक अधिकार प्राप्तिको लागि लडाइँ लड्दाखेरि।
हजुर पक्कै पनि, हजुर हजुर
तपाईँ हाम्रै एजका कालखण्डका व्यक्तिहरूले पनि धेरै योगदान दिनुभएको छ। हामीले पनि त्यो अनुसार आफ्नो आफ्नो ठाउँबाट सक्दो योगदान दिँदै अहिले हाम्रो 72को संविधानपछि हामीले अवलम्बन गरिरहेको सङ्घीयतासहितको लोकतान्त्रिक गणतान्त्रिक व्यवस्थामा हामी छौँ।
पक्कै पनि हो, हजुर
हामी यो तीनवटा तहको निर्वाचन पछाडि अहिले संविधानले परिकल्पना गरे अनुसारको तीनवटा तहको सरकार, एउटा सङ्घीय सरकार भयो, प्रदेश सरकार भयो र स्थानीय सरकार, तीनवटै तहलाई संविधानद्वारै पावर डिभोल्युसन गर्दै अहिले एउटा चाहिँ अब तलसम्म जनतालाई चाहिँ आफ्नो क्षमताको आधारमा क्षमता विकास गर्दै अत्याधिक रूपमा राज्यका रिसोर्सेसहरू जनताको पक्षमा मोबिलाइजेसन गर्ने, परिचालन गर्ने, सङ्कलन गर्ने सबै अधिकार तल जनताको तहमा जानुपर्छ भन्ने हाम्रो लामो समयदेखिको आन्दोलन हो।
हजुर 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 हजुर
त्यो अहिले आएर एउटा चाहिँ उच्च स्तरको राजनैतिक व्यवस्थामा हामी आएका छौँ र यो अधिकार प्राप्तिको दिशामा पनि एक ढङ्गले फड्को मारेको अवस्था छ।
पक्कै पनि हजुर
तर के भयो भने अब धेरै पहिला नजाँदाखेरि आधुनिक नेपालको इतिहासदेखि नै हेर्ने हो भने राणाकालदेखि पञ्चायतकाल हुँदै बहुदलकाल हुँदै अहिलेसम्मको काल मात्रै हेर्ने हो भने, त्योभन्दा अगाडिको नजाने हो भने यो बिचमा पनि लामो समयसम्म राजनीतिक अस्थिरता भयो।
हजुर पक्कै पनि हो, जुन सबैले महसुस गरेको कुरा पनि हो।
इभन अरू कुरा त छोडौँ, पञ्चायतकालीन निरङ्कुशतामा पनि वर्षमा एकपटक प्रधानमन्त्री चेन्ज भएको अवस्था थियो।
हजुर थियो,
जतिखेर राजाले सिधा डाइरेक्ट गर्थे, डिरेक्सन गर्थे, उनको निर्देशनमा चल्थ्यो, तर पनि त्यहाँ पनि स्थिरता त्यस्तो देखिएन धेरै समयसम्म।
हजुर हजुर
बहुदल कालमा त झनै समस्या रह्यो। हाम्रो समस्याहरू जिउका त्युँ रहे। वास्तवमा चाहिँ सामाजिक भेदभावहरू जुन खालको कुराहरू चाहिँ कार्यशैलीमा परिवर्तन मान्छेले खोजिरहेको थियो त्यो पाउन सक्ने स्थिति बनेन।
भनेन
यो चाहिँ मूल कुरो मलाई लाग्छ राजनीतिक अस्थिरता भएको कारणले नै अहिलेसम्म हामी जुन भुमरीमा यहाँसम्म आयौँ।
हजुर
अब यो अहिले आएर एउटा राम्रो पोइन्ट चाहिँ के सुरु भएको छ भने कम्तीमा पनि राजनीतिक दलको सङ्ख्याहरू घटेको छ।
घटेको छ हजुर हो
यो भनेको 3% थ्रेसहोल्ड जो व्यवस्था गर्ने कारणले यो भएको हो, नत्र सयौँ पार्टी आज पनि हुने।
हजुर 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 एउटा सांसद भइदिने, राजनीति त्यस्तै भइदिने हजुर हजुर
हिजोको जस्तै एउटा सांसदले पनि मन्त्री पाउने, जुन सांसदले देशको राजनीति पनि बुझेको हुँदैन, भूगोल पनि बुझेको हुँदैन, उसले मन्त्री पाउने, त्यो अवस्था जुन गुज्रेर हामी आयौँ त्यो अवस्थाबाट गुज्रिँदाखेरि व्यापक असन्तुष्टि पलाएको अवस्था पनि हो। युवाहरू बेरोजगार हुने अवस्था पनि बन्यो। अब धेरैभन्दा धेरै मान्छे विदेशी हुनुपर्ने बाध्यता बन्यो। सङ्कटकालले एउटा खालको स्थिति ल्यायो, जनयुद्धको कारण पनि धेरै खालको कुराहरू, राजनीतिक चेतना सँगसँगै धेरै खालको कुराहरू पनि ल्यायो।
हजुर
तर यो अवस्थाबाट हामी आइरहँदा अहिलेको अवस्था चाहिँ अब हामी केही गर्न सक्छौँ, हामीले सक्ने देखाउने ठाउँमा चाहिँ अहिले हामी आएका छौँ। म चाहिँ के कुरामा आशावादी छु भने अब जे जस्तो विगतमा भयो सबै कुरा विगतकोलाई चाहिँ नराम्रो पक्षलाई छोड्ने हो, राम्रो पक्षलाई लिने हो, सकारात्मक कुराहरूलाई लिएर अब यो राजनीतिक स्थिरताको जगमा नेपाल कम्युनिस्ट पार्टीको नेतृत्वमा सरकार बनिरहेको छ, प्रदेश सरकारहरू बनेको छ।
हजुर
अब यो सरकारहरू बन्ने क्रम त जनताले 5-5 वर्ष म्यान्डेट दिने कुरामा फेरबदल गरिदिन सक्छन्, जनता नै भगवान् हुन्, फैसला उनीहरूले गर्ने कुराहरू भयो।
पक्कै हजुर हो
तर अहिले कम्युनिस्ट पार्टीले सरकार बनाएको छ, यसले 5 वर्ष स्थिरतासहित काम गर्छ, यसले पपुल्यारिटी कायम गर्न सक्यो, जनताको चाहिँ मतहरूलाई चाहिँ जनताको भावनाहरूलाई एड्रेस गर्न सक्यो भने फेरि दोहोरिने कुरा होला, भएन भने अर्को पार्टी आउँछ।
हजुर हजुर पक्कै पनि पक्कै अर्को आउँछ
अब विकासको पोलिटिक्स चाहिँ पार्टीहरू बिचमा सुरु हुन्छ भन्ने कुरामा म आशावादी छु।
पक्कै पक्कै
यो चरणमा हामी छौँ। त्यसैले अब स्वरोजगारी सिर्जना गर्नेदेखि लिएर राजनीतिक विकास गर्ने कुराहरूदेखि लिएर अब पढे लेखेका मान्छेहरूलाई पनि अत्यधिक रूपमा पार्टीहरूमा आकर्षण गराउने कसरी भन्ने कुरा चाहिँ अब यो फेज सुरु हुन्छ, सुरु गराउनुपर्छ।
हजुर पक्कै पनि
अहिलेको एउटै चुनौती भनेको चाहिँ अब हामी मान्छेहरू पात्रहरू उस्तै उस्तै छौँ, संविधान फेरिएको छ, संविधानमा धेरै कुरा लेखिएको छ होइन, तर कार्यशैली चाहिँ उस्तै उस्तै छ।
हजुर हजुर
अहिले आम चिन्ता छ त्यो, अब होइन, नेगेटिभ कोणबाट कुराकानी गर्दा चाहिँ आम चिन्ता त्यो छ, कार्यशैली नेताहरूले बदलेन, उस्तै भयो र भ्रष्टाचारको स्थिति उस्तै उस्तै छ, सुशासन दिने कुरामा कहीँनिर चाहिँ समस्या छ, विभेदको कुराहरूमा अझ तिमीहरूले हस्तक्षेपकारी भूमिका निर्वाह गर्न सकेको छैनौ भन्ने आरोप छ, त्यो स्वाभाविक छ।
पक्कै हजुर
त्यसलाई हामीले चुनौतीपूर्ण रूपमा लिएर त्यसलाई अवसरमा बदल्न पर्ने हाम्रो दायित्व छ।
हजुर
तर अहिलेको हाम्रो जुन व्यवस्थामा हामी छौँ योभन्दा उन्नत स्तरको योजना अब व्यवस्थाहरू हुँदैन।
यसलाई नै अत्यधिक रूपमा प्रयोग गर्ने, जनताका अधिकारहरू जुन तलसम्म गएको छ त्यसलाई चाहिँ प्रयोग गर्ने र अहिले सहअस्तित्व सहकार्यको आधारमा तिनवटा सरकारहरू चल्ने जुन खालको छ यसलाई सुमधुर बनाएर जानुपर्छ। आफ्नो अधिकारहरूलाई अगाडि बढाउने र त्यो बाँचिएका अधिकारहरूलाई बसेर सल्टाउने गरी जानुपर्ने हुन्छ। अब अहिले केन्द्र सरकार अझ धेरै जिम्मेवारपूर्वक लाग्नुपर्ने जरुरी देख्छु म।
पक्कै पनि। अनि मैले थोरै सानो एउटा यहाँसँग एउटा गुनासो भन्दा पनि सानो एउटा मलाई कन्फ्युज भएको कुरो यहाँ राख्न खोजेँ। जस्तै जुन हाम्रो प्रवृत्ति बदलिएन, चेन्ज भएन भन्ने यहाँको कुरा आयो। अब यहाँलाई पनि महसुस त भएकै रहेछ, सबैले महसुस गरेको कुरा पनि हो। अनि यहाँ एउटा जिम्मेवार पार्टीको नेता पनि हुनुहुन्छ, अनि अहिले यो प्रदेश सभाको सदस्य पनि हुनुहुन्छ यहाँ। अनि यहाँले यो कुराहरू आफूले राख्नुपर्ने जुन एउटा फोरम हुन्छ, तपाईँको पार्टीको जुन फोरम छ, त्यो ठाउँमा यहाँले राख्नुहुन्न?
स्वाभाविक रूपमा हाम्रो पार्टी गतिशील पार्टी हो, नेपाल कम्युनिस्ट पार्टी।
हजुर हजुर
अहिले दुईवटा ठुला पार्टीहरू मिलेर तत्कालीन नेकपा एमाले र तत्कालीन माओवादी केन्द्र मिलेर बनेको छ।
हजुर हजुर,
यो सुखद कुरा पनि हो।
पक्कै पनि।
यो राजनैतिक ध्रुवीकरणलाई पनि विकासको कुरामा पनि राजनैतिक ध्रुवीकरण जरुरी छ भन्न चाहन्छु म। त्यो हिसाबको बहस गर्दै आएको हुन पार्टीमा हाम्रा चाहिँ अब विभिन्न खालको फोरमहरू छ, पार्टीका कमिटीहरू छन्, पार्टीका विभागहरू छन् र पार्टीले पनि यो भिजनहरू बनाउने बेलामा छलफल गर्छ।
हजुर हजुर, पक्कै,
छलफल गर्ने क्रममा हामीले हाम्रा कुराहरू राख्छौँ। नेताहरूलाई हामी निर्मम रूपमा प्रहार पनि गर्छौँ।
हजुर हजुर
हामीभन्दा माथिका नेताहरूलाई तपाईँहरूले कार्यशैली सुधार्नुपर्छ, भ्रष्टाचारको विरुद्ध धावा बोल्नुपर्छ, भ्रष्टाचारमा शून्य सहनशीलताको कुराहरू देखिने कुरा हुनुपर्छ।
हजुर हजुर हजुर, हो हो, पक्कै पनि,
यो चाहिँ बोल्ने मात्रै कुराहरू होइन। अहिले सरकारको कता कता ग्याप देखिन्छ, यो कुरा चाहिँ हामीले पनि भनिरहेछौँ, तर पार्टीले पनि अगाडि बढाउनुपर्छ भन्ने कुरा छ।
हजुर, हो हो हो,
तर अब स्वाभाविक रूपमा अहिले हामीले यो अवस्था, यो व्यवस्था अवलम्बन गरिसकेपछि अहिले पनि सङ्क्रमणकालमै छौँ।
पक्कै पनि,
माथिको अधिकार तलसम्म जाने क्रम छ। प्रदेश सरकारले आफ्नो अधिकारहरू बुझ्नै अलिकति बाँकी छ।
हजुर,
स्थानीय सरकारहरू पनि एकैचोटि धेरै अधिकारहरू गयो, रिसोर्स मोबिलाइजेसन धेरै भयो, कसरी अगाडि बढाउने, आफूलाई प्रोफेसनल कसरी बनाउने भन्ने कुरा पनि सिक्दै रहेको अवस्था छ।
पक्कै पनि,
अब त्यो अवस्थामा चाहिँ अलि सङ्क्रमणकालमै पनि छौँ यसलाई इस्टाब्लिस गर्ने कुरामा होइन। तर यो सङ्क्रमणकाललाई हामीले चाहिँ जनताले देखिने गरी जनताको जुन खालको आकाङ्क्षा छ, अपेक्षा छ, त्यो अनुसार चाहिँ अगाडि बढाउने कुरामा जानुपर्छ भन्ने कुरामा छौँ। र अब यो चाहिँ पार्टी भर्खर एकीकरण भएको, पार्टीले सबै तलसम्म कमिटीको आकार ग्रहण गरिसकेको छैन, तलसम्म युनिफाइड भइसकेको छैन, अलिक ढिलाढाला भएको छ होइन।
हजुर, अझै पनि, हो,
अब यो कुरालाई चाहिँ अगाडि तलसम्म गइसकेपछि हाम्रा कमिटीहरू सबै अब जनतासँग एकाकार भएर अगाडि जाने खालको कुरामा चाहिँ यो खालको कुरामा हामी छौँ।
पक्कै।
यो कुरा उठिरहेछ, अब क्रमिक रूपमा उठिरहेछ, तर सार्थक रूपमा पुर्याउने कुरामा त जोडबल छँदैछ, त्यो हामी गरिरहेछौँ।
हाम्रो यस टेलिभिजन मार्फत पनि के आग्रह गर्छौँ भने यहाँहरूलाई के एउटा सुझाव पनि हामीले एउटा मिडियाकर्मीकै हिसाबले हामीले के राख्छौँ भनेदेखि कम्तीमा पनि जनचाहनाका कार्यहरू भइदिउन् र यहाँहरूले जुन खालको एउटा सुझबुझका साथ एउटा राजनीतिक परिवर्तन नेपालमा आयो त्यो अनुसार त्यो अनुकूल अलिकति जनतामा चाहिने जुन खालको आशा भरोसाहरू पलाएका थिए ती थोरै निराश भएका हुन् कि भन्ने त्यो देखिएको छ। अब यही सिलसिलामा मैले यहाँसँग अर्को कुरामा प्रश्न हुन चाहेँ। जस्तै यहाँ एउटा अहिलेको शक्तिशाली सरकार र शक्तिशाली पार्टीको नेता पनि हुनुहुन्छ र अब शक्तिशाली सरकार पनि शक्तिशाली छ, पार्टी पनि शक्तिशाली छ र पनि यो जनताले को आशा जुन खालको थियो, जनचाहनाहरू जुन त्यो बढेर गएका थिए, यो सरकार यस्तो यतिको पावर शक्तिशाली सरकार र कम्ती पनि राजनीतिक पार्टी चाहिँ यति पावरफुल भइदियो भनेदेखि हामीले केही पाउँछौँ, विकास अरू पाउँछौँ भन्दा पनि व्यक्तिले पाउने कुरो त के रहेर देश निर्माणका कार्यहरू सकारात्मक रूपले अगाडि जानेछन् भन्ने खालका जनताहरूमा अपेक्षा थियो। तर अहिले बिस्तारै त्यो देख्दाखेरिमा यो नभएको हो कि जनताले चाहिँ नि महसुस गर्ने खालका कार्यहरू नभएका हुन् कि, अथवा जनचाहना अलि बढी भएर त्यो अनुकूल काम गर्न नसकिएको हो कि, नसक्नु भएको कि, यहाँहरूले यसको बारेमा यहाँको भनाइ कस्तो छ?
हामी एकदमै दुईवटा फरक खालका अन्तर्विरोधको बिचमा छौँ अहिले।
हजुर हजुर
मलाई के लाग्छ, म बारम्बार भन्ने पनि गर्छु, संसारका विकसित समाज भन्नेका मान्छेहरूले होइन, अब त्यहाँका नागरिकहरूले जुन खालको अधिकारहरू उपयोग गरिरहेका छन्, 21औँ शताब्दीको अधिकारहरू उपयोग गरिरहेका छन्, त्यो अधिकार हामीलाई चाहिन्छ भने राइट बेस्ड एप्रोचमा अगाडि बढ्नुपर्छ भन्ने एउटा जमात हामी कहाँ छ।
हजुर
अर्को हाम्रो बाध्यता के छ भने अहिले पनि सोसल वेलफेयरिजम भनेको यो कल्याणकारितामै जानुपर्ने, जस्तो अरूसँग मागेर चलाउनु पर्ने, के गर्नुपर्ने, धेरै खालको सुधारका कुराहरू गर्नुपर्ने एउटा अवस्था हाम्रो छ।
अर्को अवस्था हामी चाहिँ संसारको चाहिँ अहिले जुन राइट बेस एप्रोच जुन चलिरहेछ अधिकार प्राप्तिको कुरोमा उन्नत स्तरको सबै मान्छे चाहिँ अधिकार सम्पन्न हुनुपर्छ भन्ने कुरामा पनि जानुपर्छ भन्ने कुरामा पनि हामी छौँ।
हजुर, पक्कै पनि,
त्यो दुईवटा कुराहरू आपसमा अन्तर्विरोधी कुराहरू भन्ने लाग्छ मलाई।
हजुर हजुर
त्यो दुईवटा कुरोको मिट गराउनु पर्यो।
हजुर हजुर,
अहिले हाम्रो संविधान एकदमै समावेशी छ, सबैलाई समेट्ने खालको छ, तर त्यो राइट बेस एप्रोचमा संविधान त बनायौँ, तर तलको तह जुन खालको विभेदमा छ, जुन खालको उसलाई अधिकार चाहिन्छ, जसरी उसलाई शिक्षा र स्वास्थ्यमा अगाडि ल्याउनु पर्ने छ, उसलाई मान्छेको रूपमा उभ्याउनु पर्ने छ, त्यो तह फेरि उसको अन्तर्विरोध आफ्नै ठाउँमा छ, होइन?
पक्कै, हजुर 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 हजुर, पक्कै पनि, हजुर हजुर
त्यो अन्तर्विरोध र माथिको राइट बेस एप्रोचको बिचको कुरा त धेरै फरक कुरा हो।
हजुर
यो दुइटाको ग्यापलाई मिलाउने कसरी एकदम चिन्ताको कुरा हो।
हजुर
त्यसैले अहिले हामी फरक फरक दृष्टिकोणबाट जुन छलफल गरिरहेछौँ, फरक ढङ्गबाट आइरहेछौँ, त्यो हुनाले यो मिलाउने कुरामा चाहिँ हामीले यसलाई फ्युजन गराउनु पनि जरुरी छ। हाम्रो देशकै भूगोलको आधारमा, हाम्रो राजनीतिको आधारमा फ्युजन गराउने जरुरी छ, ताकि अन्धाधुन्द रूपमा हिजोदेखि हामीले देख्यौँ अरूको पोलिटिकल कुराहरू, अरूको इकोनोमिक्स कुराहरू नक्कल गरिदिने अनि यहाँ चाहिँ टेस्ट मात्रै गर्ने, यहाँको नेपाली माटोमा नमिल्ने, यो देख्यौँ नि त हामीले।
हजुर
अब अहिले त्यसलाई चाहिँ नेपाली अर्थतन्त्रलाई चाहिँ साँच्चीकै यहाँको जनचाहना र माग अनुसार के अगाडि बढाउने भन्ने कुराहरू एउटा जानुपर्ने भयो। अर्को कुरा चाहिँ अब नेपाली समाजलाई अगाडि ल्याउनको लागि सबभन्दा ठुलो कुरो चेतना चाहिन्छ।
पक्कै पनि,
आज पोलिटिकल पार्टीमा, पोलिटिकल हाम्रो व्यवस्थामा एकदम भ्रष्टीकरण बढ्दै गएको छ, निराशाकरण बढ्दै गएको छ भन्ने कुराहरू आइरहेछ, बहस भएको छ। यसको कारण चाहिँ हाम्रो चुनाव प्रणाली पनि एकदमै महँगो भएको छ, होइन?
हजुर,
आज एउटा मान्छेले करोडौँ रुपियाँ खर्च किन गर्छ?
त्यही त,
हाम्रो समाजमा यदि चेतना थियो भने त्यस्तो हुँदैन नि। हरेक जनताले आफ्नो खालको चाहिँ उहाँहरूले जजमेन्ट गर्नुहुन्छ भनेपछि त त्यो ठुल्ठुला भोज खुवाउनु पर्ने, खर्च गर्नुपर्ने, गाडी कुदाउनु पर्ने, होइन, त्यो चाहिँ त्यो देखाउनु पर्ने खालको कुरा प्रचार प्रसारमा जुन खालको चाहिँ त्यो खालको ल्याउनु पर्ने जरुरी थिएन, होइन?
हजुर, त्यो आवश्यकता के हजुर,
किनभने सबभन्दा ठुलो कुरो स्वास्थ्य र शिक्षामा जनताको पहुँच हामीले पुर्याउनु पर्ने यो अवस्थामा हामी छौँ अहिले। हामी जति ठुल्ठुला कुरा गरे पनि स्वास्थ्य र शिक्षामा जनताको पहुँच पुर्याइदिने हो भने अहिले हामीले आरक्षण पनि गर्नु परेन, केही परेन।
पक्कै पनि त्यो पनि म ल्याउँदैछु त्यो कुरा पनि। हजुर हजुर हजुर
हरेक मान्छे सबल भयो, चेतनामूलक भयो भने त तीबाट उठाउनु पर्यो। अब एउटा मान्छेलाई अहिले चाहिँ एउटा सानो अवसर दिएर 5 वर्ष मात्रै अल्मलाउने भन्दा पनि उसलाई साँच्चीकै आफ्नो ठाउँबाट स्वास्थ्य र शिक्षामा उसलाई अब्बल बनाएर ल्याउने हो भने स्वास्थ्य उसले भन्ने बित्तिकै अवसर पाउनु पर्यो स्वास्थ्यको सेवामा, र शिक्षामा ऊ आफै सबल हुनु पर्यो, त्यसै आफै कम्पिटिसन गरिहाल्छ नि, समाज जान्छ।
हजुर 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 हजुर।
त्यो त दुईवटा क्षेत्रलाई चाहिँ हस्तक्षेपकारी भूमिका नै निर्वाह गरेर जानुपर्छ भन्ने।
अनि यसैमा मैले यहाँलाई एउटा सानो जिज्ञासा राख्न मन लाग्यो। त्यो के भन्दाखेरिमा यहाँ एउटा शक्तिशाली पार्टीको नेता पनि हुनुहुन्छ अनि प्रदेश सभाको सदस्य पनि हुनुहुन्छ। म योभन्दा अझै फरक कुरा मैले के गरेँ भने यहाँले आरडी रुरल डेभलपमेन्टमा यहाँले स्नातकोत्तर पनि गर्नुभएको छ, अर्थात् मास्टर डिग्री गर्नुभएको छ यहाँले। अनि अनुभव पनि छ, नेतृत्व एउटा प्रदान गर्ने अनुभव पनि छ, अनि जनताले अनुमोदन पनि गरेका छन्, यहाँलाई गर्नुभएको छ जनताले। अनि त्यो मात्रै होइन, अब यो गाउँै गाउँले भरिएको हाम्रो देश, गाउँको विकास बिना मुलुकको विकास हुँदैन भन्ने खालको जुन एउटा छ, त्यसमा यहाँले मास्टर डिग्री पनि गर्नुभएको छ। अनि यहाँको त विशेषज्ञता कहाँ प्रयोग भयो त खोइ?
म हिजो 49 पछि पञ्चायतकालको विरुद्धको आन्दोलन पछाडि एउटा चाहिँ के भने पढेलेखेका युवाहरू पनि पोलिटिक्समा आउनुपर्छ भन्ने जुन अभियान तत्कालीन माले, पछि एमाले भयो, उसले चलाएको अभियानमा म पनि समावेश भएँ।
हजुर हजुर हजुर, पक्कै पनि, पक्कै हो,
म एउटा थायी शिक्षक थिएँ, सरकारी शिक्षक, छोडेर गाविस अध्यक्ष हुन पुगेँ।
हजुर हजुर
अब अहिले चाहिँ मेरै निर्वाचन क्षेत्रको तत्कालीन भीमढुङ्गा गाउँ विकास समिति म दुईपटक गाविस अध्यक्ष पनि भएँ।
हजुर,
मैले विशेष गरी विकाससँग जोडिनुपर्छ भन्ने कुरा मेरो अलिकति चासो रह्यो, मेरो अध्ययनको क्षेत्र पनि त्यो रह्यो।
त्यो रह्यो। हजुर
मैले सुधार गर्ने कुरामा हिजो हामी जिल्ला विकास समितिलाई, गाउँ विकास समितिलाई विकेन्द्रीकरण होइन, अब पावरको एकदम सेयरिङको हिसाबले माथिका अधिकारहरू तलसम्म लानुपर्छ, विशेष शाखाहरू उनीहरूको अन्तर्गत आउनुपर्छ भन्ने हामी लड्यौँ।
हजुर हजुर
अहिले एकैचोटि त पावर डिभोल्युसनमा हामी आयौँ, अब त स्थानीय सरकारै भइसक्यो अहिले, होइन?
हो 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 हो, हजुर हजुर
त्यो हिसाबले आउँदाखेरि अब आफ्नो हुनेसम्म जोड्नलाई मेरो आफ्नो क्षेत्रमा, मेरो आफ्नो कार्यक्षेत्रमा हुनेसम्म मैले पहल प्रयत्न गरिरहेको छु।
हजुर
तर अब यो कुरालाई चाहिँ अहिले हाम्रो एप्रोच, विकासको एप्रोच भनेको अब बटम टु टप हुनुपर्ने हो।
हजुर हजुर,
कहिलेकाहीँ हामी एकदम विचलित भएर टप टु बटम एप्रोचमा गइदिन्छौँ अथवा माथिबाट लादिने योजनाहरू। सिंहदरबारले हिजो 20,000को योजना नै सिंहदरबारले बनाउँथ्यो, अनि कहाँबाट हुन्थ्यो, होइन?
बनाउनु पर्थ्यो।
अनि विकासको कुराहरू पनि हाम्रो सिस्टमेटिक छैन, कुन क्लस्टरमा के विकास गर्ने हामीसँग योजनै छैन। बल्ल प्रोजेक्ट ब्याङ्कको कुराहरू सुरु हुँदैछ। हिजो त अब म अहिले हेटौँडा, त्यो काठमाडौँबाट हेटौँडा गइरहँदा त्यो उता दक्षिणकालीको बाटो हुँदै उता फाकेल हुँदै जाने बाटो गइरहँदाखेरि दुई तिन ठाउँमा त्यहाँ क्लस्टरहरू मैले हेरेँ।
हजुर हो हो हजुर
4-5 घरलाई बाटो लानको लागि 5 किलोमिटर वन खनिदिएको छ हेर्नुहोस्, होइन?
ए हजुर
5 किलोमिटर वन खनेर बल्ल डोजर चाहिँ कुदाएको छ। अब त्यो कहिले पहिरो आउँछ, कहिले के गर्छ भने हामी जस्ता मान्छे भोट माग्न जाँदाखेरि त्यहाँको मान्छेले त स्वाभाविक रूपमा पानी माग्छ, बाटो माग्छ, शिक्षा माग्छ। जहाँ मान्छे बसेको छ सबै विकासको कुरा त उसले माग्ने भयो। अनि हुन्छ भने टाउको हल्लाइदिएर हिँड्ने हुन्छ। निर्वाचन पछाडि जितेर जानलाई प्रेसर हुन्छ, 2 करोड लाग्ने ठाउँमा 2 लाख रुपियाँ हाल्दै हुन्छ, त्यो कसरी म्यानेज हुन्छ, होइन? हाम्रो विकास चाहिँ अव्यवस्थित, जसले सक्यो त्यसले गर्यो, जो प्रधानमन्त्री भयो आफ्नो जिल्लामा लानुपर्ने, जो मन्त्री भयो आफ्नो जिल्लामा मात्रै विकास गर्ने, जुन खालको एउटा चिन्तन अहिले पनि छ, होइन? त्यो चिन्तनलाई छोडेर रियालिटीमा आधारित भएर विकास लाने कुरो अहिले पनि हाम्रो सुरु भएको छैन। त्यो मैले स्वीकार्नै पर्छ तपाईँसँग। अहिले हामी त्यो रूपमा चाहिँ सुधार्नुपर्छ भनेर प्रदेश तहमा यो अहिले चाहिँ 3 नम्बर प्रदेश, अहिले चाहिँ बागमती प्रदेश भएको छ भर्खरै। यो बागमती प्रदेशमा चाहिँ हामीले एउटा प्रोजेक्ट ब्याङ्क बनाउने, नीतिगत रूपमा सुधार गर्ने कुराहरू चाहिँ त्यहाँको साथीहरू हामी बसेर एउटा सुधार ल्याउनुपर्छ भनेर लागेका छौँ।
हजुर
कृषिमा पनि चक्लाबन्दी खेती सुरु गराउनुपर्छ भनेर एक खालको नीति बनेको छ, एउटा ट्रायल बेसमा पनि गएको छ, होइन? त्यो रूपमा सुरु चाहिँ बल्ल भएको छ। अब हरेक ठाउँको चाहिँ विकास योजनाहरू प्रोजेक्ट ब्याङ्क बन्नु पर्यो। त्यो प्रोजेक्ट ब्याङ्कबाट रियालिटीमा आधारित हो किन त्यो कुराहरू हुनु पर्यो। र बस्तीलाई कसरी विकास गर्ने, अब गाउँपालिकाहरूले पनि अब सोच्ने बेला भयो, नगरपालिकाहरूले पनि सोच्ने बेला भयो। बस्ती यति छरेर रहेको बस्तीलाई एक ठाउँमा ल्याउने पोलिसी के हुनसक्छ? अब त सोभरेन सरकारहरू तल पनि भयो भनेपछि उनीहरूले पनि गर्न सक्छन् आफ्नो तहबाट, प्रदेशले पनि सोच्नु पर्यो। त्यसपछि विकास लान पनि सजिलो हुन्छ। त्यो कृषि क्षेत्र छुट्याउनु पर्ने कुराहरू छ। अहिले यो बेलामा अब गर्न सक्यौँ भने हामी अगाडि बढाउन सक्छौँ, प्रशस्त ठाउँहरू छ। आज चाहिँ विदेशीका युवाहरू पनि अब हामी केही गर्छौँ है, तपाईँले वातावरण बनाउनु भयो भनेर आएर नयाँ नयाँ प्रविधि कृषिमा होस् अथवा चाहिँ अरू कुराहरूमा पनि ल्याउने क्रम चाहिँ बिस्तारै सुरु भएको छ भन्ने मलाई लाग्छ। तर पनि अब जनताको अपेक्षाहरू त धेरै छन्, तुरुन्तै केही होस् भन्ने थियो नि त।
पक्कै
महत्त्वाकाङ्क्षा त होइन भन्दिनँ मैले, अपेक्षा हो, किनभने केही कुरा होस्, सुधार होस्, राम्ररी बस्न पाइयोस्, नागरिक भएर बस्न पाइयोस् भन्ने कुरा हो। अब यो कुरामा चाहिँ अहिले कम्युनिस्ट पार्टीको सरकारले तुरुन्तै एड्रेस गरिदियोस् भन्ने छ।
पक्कै पनि
तुरुन्तै एड्रेस गर्न कम्युनिस्ट पार्टीको सरकारले पनि सकिरहेको अवस्था त सम्भव छैन, तर पनि सङ्केत देखाओस् भन्ने जनताको चाहना हो, यो सकारात्मक चाहना हो।
पक्कै
त्यो रूपमा हामीले चाहिँ जानै पर्छ, नगइकन सुखै छैन। केन्द्रीय सरकार, प्रदेश सरकार सबैले यो कुरालाई चाहिँ अगाडि बढाउनु पर्ने हुन्छ। तलका विकृतिहरू जति देखिएका छन् अहिले जसरी आलोचनाको रूपमा आएको छ, त्यो स्रोत परिचालन गर्ने विकृतिहरूलाई चाहिँ हामीले न्यूनीकरण गरेर जानुपर्छ भन्ने लाग्छ।
पक्कै पनि यहाँहरू लाग्नुहोस्। यहाँ आफू एउटा अब विशेषज्ञ पनि भन्छु मैले यहाँलाई, किनभने रुरल डेभलपमेन्टमा मास्टर डिग्री गरेको व्यक्तित्व राजनीतिमा पनि लाग्नु भएको छ। अब यस्तो सबै यो सबै वस्तुस्थिति बुझेको व्यक्तित्व हुनुहुन्छ। कुन ठाउँमा कस्तो विकास कार्यले प्रभावकारिता त्यसले चाहिँ नि प्रभावकारी रहन्छ भन्ने कुरा यहाँले अलि बुझेको भनेर मैले यसरी महसुस गरिराखेको छु। र जस्तै यहाँले भन्नुभयो 5वटा घरको लागि 5 किलोमिटरको जङ्गल फाँडेर भन्ने खालको यहाँले जुन एउटा मार्मिक कुराहरू ल्याउनु भएको छ, त्यो भनेको जङ्गलको आफ्नो ठाउँमा त्यो आफ्नै महत्त्व छ। भनेपछि त्यहाँसम्म त्यो सुविधा पुर्याउनको लागि कति खर्च लाग्छ त्यो एउटा त्यो छ। बरु यहाँहरूले चाहिँ नि एउटा मेरो आफ्नो आग्रह, एउटा मिडियाको आग्रह के रह्यो भने त्यो बस्तीलाई सिफ्ट गरेर अलि सुविधा सम्पन्न ठाउँमा सिफ्ट गर्ने, त्यो त जङ्गलै त हो नि त, जङ्गलै विस्तार गरे पनि हुने भयो त्यसलाई भन्नाले त्यो ठाउँमा के कुराहरू लगाउँदाखेरि उपयुक्त हुन्छ भन्ने त्यो सोचका साथ त्यो 5 घरलाई तपाईँ हजुरको चाहिँ नि 5 करोड खर्च गरेर त्यहाँ जानुभन्दा तपाईँको 2-4 करोडमा त अर्को सुविधा सम्पन्न ठाउँमा उहाँलाई त सिफ्ट गर्न सकिन्छ नि त। एउटा त विकास निर्माणमा प्रयोग भएको बजेट पनि कमी भयो, अर्को कुरो उहाँहरूलाई पनि त सुविधा भयो नि त। यो हिसाबले सोच्न मिल्ने नमिल्ने के छ यहाँले सोच्नु होला। अब मैले यही बेसमा रहेर अर्को यहाँलाई चाहिँ नि प्रश्न मैले राख्दैछु। त्यो भनेको के भने जस्तै यहाँ प्रदेशको सांसद हुनुहुन्छ, अनि अब यो मन्त्री भयो, सांसद, मन्त्री अनि नेताहरूलाई एउटा आरोप छ। हेर्नुहोस् के आरोप छ भन्नुहुन्छ भनेदेखि उहाँहरूले पहिला आफ्नो परिवारभित्रको, अनि त्यो भएन भने आफ्नो साथी सर्कलभित्रको, त्यो पनि भएन भने आफूको गुणगान गाउने मान्छेलाई उहाँहरूले त्यस्तो मान्छेलाई मात्रै प्रायोरिटी दिनुभयो नेताहरूले, अनि कसरी हुन्छ भन्ने खालका जनगुनासाहरू पनि छन्। हेर्नुहोस्, अनि अलिकति अहिले विकास निर्माण कार्यहरू विकास कार्यले समग्र जनतालाई छुन नसकेको अवस्था छ र अब अलिकति यहाँहरूलाई प्राप्त भएको जुन एउटा विकास निर्माण सम्बन्धी बजेटहरू हुन्छ त्यो पनि यो किचन क्याबिनेटले सक्ने भनेपछि पहिल्यैदेखि लागेका निष्ठावान कार्यकर्ताहरू र यो विकास कार्यका शुभचिन्तकहरू त एकदमै निराश भएको त्यस्ता आवाजहरू उठिराखेका छन् र विभिन्न मिडियाबाट ती भावनाहरू प्रकट भएका पनि छन्, यहाँहरूले पनि महसुस गर्नुभएको होला। अनि सधैँभरि अब यो अवस्था रहिरह्यो भने जनतामा त राजनीतिक पार्टीप्रति त झन् वितृष्णा पलाएर आउँदैन।
यो मैले अहिले सुरुमै कुरा उठाएँ कार्यशैलीको कुराहरूमा अलिकति यो बेरोजगारी मनस्थिति भन्ने हुन्छ नि, बेरोजगारको मनोदशा।
हजुर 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 हजुर
अब बेरोजगार भइसकेपछिको उसको मनोदशा जहाँ जे अवसर पाउँछ त्यतिर हाम फालिहाल्छ, स्वाभाविक हुन्छ।
पक्कै पक्कै पनि पक्कै
राजनीति गर्नेहरू पनि त्यही मनोदशा देख्छु म, किनभने बल्ल बल्ल सङ्घर्ष गरेर पुगेको हुन्छ, पुगेपछि के हो के हो भोलिको पालो आउँछ आउँदैन भने त्यो मनोदशा छ है।
हजुर हजुर हजुर
मैले अब तपाईँलाई एकदम भनेको हो, यो स्वाभाविक हो, त्यो भएको छ, देखिन्छ।
हो हजुर
त्यो कुरालाई चाहिँ त्यो शैली सुधार्नुपर्छ हाम्रो बिचमा। भने अहिले पिएहरू राख्दाखेरिका कुराहरूदेखि लिएर अब चाहिँ यावत आफ्नो सचिवालयका कुराहरूको पनि लिएर आफ्नै मान्छेहरू तानिदिने राख्ने धेरै देखियो।
हजुर हजुर
3 नम्बर यो हाम्रो बागमती प्रदेशकै पनि लिस्ट आयो, को कसले को को पिए राख्यो भने पनि आयो।
हजुर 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 हो
आइसकेपछि केही साथीहरूले केही मान्यज्यूहरूले पछि सच्याउनु पनि भयो होइन, सच्याउनु भएको छ, केन्द्रमा पनि त्यो कुराहरू आयो।
हजुर हजुर
हेर्दाखेरि सानो कुरा, तर त्यहाँनिर त्यो मनस्थिति पनि फेर्न सकिएन भने, त्यति सानो कुरामा पनि चाहिँ ध्यान पुर्याउन सकेन भने ठुलो कुरा पाउँदा के गर्ने भन्ने कुराहरू हुन्छ होइन।
हजुर हो हजुर हजुर पक्कै पनि पक्कै पनि पक्कै पनि हजुर
त्यो मनोदशा छ, त्यसलाई सुधार्नुपर्ने छ। कतिपय कुराहरू, कतिपय चाहिँ अब त्यो ड्राइभर र पिए पनि एउटै बनायो भन्ने पनि कुराहरू छ।
त्यही त त्यही त नि
त्यो कुरालाई केही केही अपवादहरू त हरेक सिस्टममा आउँछन् होइन, अपवादको रूपमा भएकोलाई सुधार्नुपर्ने कुराहरू हुन्छ।
हजुर
अब जहाँसम्म यो समाजलाई सुधार्ने खालको कुरोमा होइन, मान्छेको चाहिँ जुन खालको चाहिँ यहाँको नागरिकहरू जुन चाहना छ उहाँहरूलाई अगाडि बढाउने कुरोमा चाहिँ अहिले जुन असन्तुष्टिहरू जुन देखिएको छ, देखेको कुरामा कतिपय कुरामा पोजिटिभ सञ्चार पनि भएको छैन।
हजुर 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 हजुर
आज नेपाल उज्यालो मुलुकमा जाँदैछ होइन, यो गभर्मेन्टले सुरुवात त गरेको छ नि, उज्यालो मुलुकमा जाँदैछ होइन, पोजिटिभ होइन भइरहेको अवस्था छ।
पक्कै पनि त्यो त्यसमा केही न केही सुधार उन्मुख छ।
आज चाहिँ हिजो चाहिँ दुईजना मान्छे बोर्डरमा बसेर ढुङ्गा हानिदिएपछि नाकाबन्दी हुने अवस्था थियो।
थियो थियो
आज पेट्रोलियम पदार्थ पाइपलाइनमा आउने भएको छ, स्विच सिस्टममा आउने भएको छ।
हो हो पक्कै पनि पक्कै पक्कै पनि पक्कै
यो सरकारले केही गर्न त खोजिरहेछ नि, खोजिरहेछ। तर अब चाहिँ त्यसबाहेक अरू विकास निर्माणको कुरोमा पनि हिजोको ठेकदारी सिस्टमहरू, ठेकदारको जुन खालको इररहरू थियो, गर्न नसकेको अवस्था थियो, राज्य चाहिँ ठेकदारसँग अकर्मण्य बनिरहेको अवस्था थियो।
हजुर हो
आज ठेकदारहरूलाई काम गराउने कुरोमा केही रेसियोमा सुधारहरू आएको छ होइन।
हजुर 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 हजुर
त्यो सुधारहरू आएको कुरालाई हामीले मान्नै पर्ने हुन्छ, कतिपय पोजिटिभ कुराहरू आएको छ।
पक्कै पनि पक्कै
तर अहिले हामीले सुधार गर्ने कुरामा चाहिँ सबैतिर अस्तव्यस्त भएको कुरामा चाहिँ कहाँबाट त्यो चाहिँ फोहोर उठाउन सुरु गर्ने भन्ने कुरा चाहिँ अब गाह्रो त गाह्रो विषय हो।
पक्कै पनि
तर अहिले बिस्तारै क्रमिक रूपमा आएको छ। मलाई लाग्छ यो 1-2 वर्षको बिचमा जस्तो अब सामाजिक सुरक्षाको कुराहरूमा हामीले सबभन्दा चाहिँ अहिले हाम्रो टप प्रायोरिटी भनेको विकासको अब खानेपानीको कुराहरू छ। हरेक घर घरमा शुद्ध खानेपानी पुर्याउने हाम्रो घोषणापत्रमा, कम्युनिस्ट पार्टीको घोषणापत्रमा पनि थियो।
हजुर हजुर
भौतिक पूर्वाधारको कुराहरू भयो, स्वास्थ्य शिक्षाका कुराहरू भए र सामाजिक सुरक्षाको सवाल, पाँचवटा क्षेत्रलाई विशेष गरी फोकस गरेर अगाडि बढाउँदैछौँ हामी होइन।
हजुर हजुर
त्यो बढाउने क्रममा कहाँ कहाँ के के समस्या आयो र अर्को कुरा चाहिँ मैले स्पेसली मैले के सुरु गरेको छु भने प्रदेश तहबाट अथवा केन्द्र तहबाट भएका कुराहरू, स्थानीय सरकारबाट भएका कुराहरू पनि कम्तीमा पनि उपभोक्ताले त्यसलाई कार्य सम्पन्न गरिसकेपछि अथवा ठेकदारबाट कार्य सम्पन्न गरिसकेपछि सरोकार समिति अथवा उपभोक्ता समिति मार्फत चाहिँ पब्लिक अडिटिङ चाहिँ काम चाहिँ अनिवार्य गरौँ।
हजुर हजुर
सामाजिक लेखा परीक्षण विकासको हरेक उपभोक्तालाई त्यहाँ कति खर्च भयो, कति विकासको पैसाहरू आयो, त्यो खर्च भएको जेन्युनली खर्च भयो कि भएन, त्यो खालको कुरामा चाहिँ गर्नुपर्छ भने सुरु गराएको छु मेरो निर्वाचन क्षेत्रमा चाहिँ।
हजुर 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 पक्कै पनि
कम्ती त्यो भएपछि उपभोक्ताप्रति उपभोक्ता समिति अथवा सरोकार समिति चाहिँ जवाबदेही हुनु पऱ्यो होइन।
पक्कै
त्यो हिसाबले चाहिँ अगाडि बढाएको छु। त्यसले अलिकति सञ्चार पनि दिँदो रहेछ, ए हो भइरहेछ भन्ने हुन्छ।
हो
तर साटक सुटुक दुईजनाले मात्रै गऱ्यो भने त थाहा हुँदैन, ट्रान्सप्यारेन्सी भएन।
थाहा हुँदैन
अहिले सुशासनको कुराहरू छन् होइन, त्यो एउटा कुरा भयो।
पक्कै
अर्को कुरा सुशासनको दिशामा पनि यो सरकार आइसकेपछि सुरु चाहिँ भएको छ भन्छु। अस्ति भर्खरै बालुवाटार काण्डको जग्गाहरू त्यत्रो वर्षौँदेखि खाइदिएको रहेछ नि त, केशव प्रसाद भट्टराईको पालादेखिको त्यो त चेन अफ ऊ चाहिँ रहेछ, यो त निर्णयहरू रहेछ नि त।
पक्कै थियो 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 हो हजुर हो हो
अहिले आएर यो सरकारले त कारवाहीमा त पठायो नि होला, के के छुटफुट होला, अझ ती पनि बाहिर परेका छन्, सबैलाई कारवाहीको दिशामा जानुपर्छ होइन।
हजुर हजुर
यो एउटा टर्निङ पोइन्ट हुनसक्छ।
अनि ठ्याक्कै यसैमा यहाँले त्यो कुरा पनि ल्याइहाल्नुभयो, सरकारले गरेको छ, केही न केही सकारात्मक कुराहरू देखिन्छ। अलिकति जनताको चाहना अनुकूल जति चाहनु भएको थियो त्यसमा अलि आश्वस्त र निर्माण कार्य देखाउन आश्वस्त पार्न नसकेको र निर्माण कार्य देखाउन नसकेको कारणले यो अवस्था सिर्जना भएको हो कि भन्ने खालका हाम्रा कन्फ्युजनहरू पनि छन्। र जुन यहाँले बालुवाटारको केस ल्याउनु भयो, जग्गा सम्बन्धी केस ल्याउनु भयो, त्यहाँनिर विभिन्न त एकदम पूर्वाग्रही रूपले चाहिँ आएको छ भन्ने खालको, अब यहाँबाट यो ठ्याक्कै कति कुराहरू आउँछ आउँदैन, मैले यसो छुन मात्रै खोजेँ मैले पनि, त्यस्ता गुनासाहरू पनि सुनिन्छन् नि त।
हो, होइन, त्यो जति आउनु पर्थ्यो आएन भन्ने गुनासो छ।
हजुर पक्कै पक्कै पनि
आउनै पर्छ, मिडियाले हेर्नै पर्छ, अझ खोतल्नै पर्छ होइन। जो चाहिँ साँच्चीकै अपराधीहरू छुटेको छन् भने आउनुपर्छ इन्टेन्सनल्ली होइन।
आउनुपर्छ, अझै आउनुपर्छ। हजुर
तर त्यहाँ अब 5-6 पटक पनि किनबेच भइसकेको भन्ने छ।
हजुर हजुर
कतिपय त घडेरी किन्ने र अब राज्यले पूर्जा दिएको छ, घडेरी किन्नलाई कतिपय पछिल्लो पटक त कतिपयले किने पनि होला नि, 2-4 आना।
होला होला,
इन्टेन्सनल्ली गर्ने हो त एकदमै जानुपर्छ, कारवाही कुरै छैन।
पक्कै पनि पक्कै,
तर अहिले सबभन्दा ठुलो, अब ठुलो सानो नभनिकन कानुन कार्यान्वयन हुने स्थितिमा जुन पुर्याइएको छ त्यो ठिक छ, भोलि अदालतले के गर्ला।
त्यो छुट्टै।
अब अर्को कुरा मैले तपाईँलाई के भन्छु भने सुशासनको कुरामा पनि अहिले महरा केस, नेपालको सुशासन कायम राख्ने कुरोमा महरा केस चाहिँ टर्निङ पोइन्ट हुन्छ भन्ने मलाई लाग्छ, मेरो भित्री विश्वास।
हजुर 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 हजुर
किनभने महरा अब कम्युनिस्ट पार्टीको नेता, 5औं नम्बरको VIP हुनुहुन्थ्यो, उहाँ एउटा केसमा होइन फस्नुभयो।
नेता VIP, हजुर
अब त्यो अदालतले के गर्ला, उहाँको कोही ठिक हो कि होइन, के बेठिक थियो कि के थियो, त्यो आउँदैछ, त्यो हामीले अहिले बोल्ने कुरो पनि भएन।
हजुर हो,
तर पनि कम्युनिस्ट पार्टीले एउटा राम्रो के गर्यो भने उहाँलाई बचाउने कुनै प्रपञ्च गरेन होइन, सिधा रूपमा तपाईँ आफै कानुनमा फेस गर्नुहोस् भन्यो।
हजुर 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 हो, हजुर
यो त ठुलो टर्निङ पोइन्ट हो जस्तो लाग्छ।
पक्कै पनि पक्कै पनि, हजुर
त्यसपछि अर्को केस आयो। अब 12 वर्ष अगाडिदेखि चाहिँ तपाईँ इँटा भट्टामा मान्छे हालेर पोलिदिने, बन्चरालाई हान्दै मान्छे मार्ने, विवश सुन्दा पनि आङसिरिङ गर्ने घटना आलमकाण्ड आयो होइन।
पक्कै पनि,
अब त्यो काण्ड पनि उजागर भएर आयो नि त अहिले। त्यसै गरी अब रूपज्योतिका कुराहरू जो हिजोदेखि चाहिँ व्यापारिक घरानाहरूलाई छुनै नसक्ने कुराहरू आयो त अहिले कानुनी शासन सुरु भएको छ भन्ने एउटा टर्निङ पोइन्ट हुन्छ है भन्ने लाग्छ।
हजुर थियो,
यो चाहिँ अब निरन्तर रूपमा अगाडि बढ्नुपर्छ। त्यसो हुँदाखेरि कानुन सबैलाई लाग्छ, सबैलाई बराबर छ, तलमाथि सबै मान्छे बराबर हुन् भन्ने होइन होइन।
अख्तियारकै प्रमुख परिराख्नु भएको छ यहाँनिर।
अब अख्तियारको पनि कुरामा चाहिँ के हो भने अख्तियारलाई छुट्टै सेवा बनाउनुपर्छ भन्छु, मेरो चाहिँ व्यक्तिगत कुरा।
हजुर
सरकारको अन्तर्गत अथवा चाहिँ सरकारको इन्फ्लुएन्स हुने गरी अख्तियारलाई राख्नु, त्यो छुट्टै सेवा हुनुपर्छ। निजामतीबाट चाहिँ त्यहाँ कर्मचारी जाने व्यवस्था हुनु हुँदैन।
ए अहिले चाहिँ त्यस्तै छ।
अहिले त्यस्तै छ। अहिले निजामतीबाट चाहिँ कर्मचारी त्यहाँ जान्छन्, अनि निजामतीमा टन्न कमाएर पनि त्यहाँ पुग्छन् भन्ने कुरा छ होइन, अनि त्यहाँ गएपछि जोगिन्छन् भन्ने कुरा छ।
हजुर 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 देखियो देखियो, हो
उनीहरू अझै प्रोफेसनल हुन सकिरहेको छैन। त्यो हुनाले त्यो अख्तियार सेवा भने छुट्टै सेवा बनाउनुपर्छ, त्यो आफै प्रोफेसनल होस्। त्यहीँबाट चाहिँ मान्छे चाहिँ पदोन्नति हुँदै त्यहीँ प्रोफेसनल भयो भने बल्ल उसले चाहिँ निष्पक्ष रूपमा गर्न थाल्छ। तर जुन इन्टरलिङ्क बनाउने
अहिले हामीले यो देख्दै गर्दाखेरिमा जुन हाम्रो दिप बस्नेत कि के हुनुहुन्थ्यो कि अरे अख्तियार प्रमुख, पहिला सचिव हुनुहुन्थ्यो अनि अहिले उतातिर जानुभयो
पहिला पहिला पछि पछि आयुक्त, प्रमुख आयुक्त हुनुहुन्थ्यो
हुनुभयो। जस्तै अब यतातिर कमाएर चोख्याउन पनि गएको जस्तो पनि त देखियो नि त्यहाँनिर, कम्ती यताबाट जाने भन्दा पनि छुट्टै खालको जस्तै लोकसेवा आयोग जस्तो टाइपको चाहिँ नि भन्न खोज्नु भएको यहाँले।
धेरै हो।
हजुर
लोकसेवा आयोगले रिक्रुटिङ गर्दाखेरि अख्तियार सेवा भनेर छुट्टै गर्नु पऱ्यो, यो उसले त्यहीँ बसुन्जेल काम गर्न पाउनु पऱ्यो, छोड्छ भने फेरि अर्को सेवामा छोडेर जानु पऱ्यो।
हजुर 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 हजुर
त्यो भएपछि त्यहाँ चाहिँ त्यही सेवाको मात्रै मान्छेहरू चाहिँ उत्पादन हुन्छन् होइन।
पक्कै पनि पक्कै,
त्यसो चेक एन्ड ब्यालेन्सको मेथड त हुन्छ, तर अहिले यही सेवाबाट निजामतीबाट लाने, फेरि फर्केर आउने, त्यो गरेपछि त त्यो पनि निष्पक्ष हुँदैन।
हजुर हजुर हजुर
अनि त्यसले पनि त्यो ठुला माछा समात्न सकेन जुन आरोप छ नि, बल्ल चाहिँ अहिले चाहिँ जुन सुरुवात गरेको छ ठिक बेठिक के होला हुन्छ होइन।
हो हो हजुर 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 त्यो
तर अब धेरै कुराहरू अहिले उजागर त यो सरकारले गरिदिएको छ नि। बालुवाटार काण्ड पनि यही सरकारले उजागर गरिदियो, सुनकाण्डको पनि उजागर यही सरकारले गरिदियो होइन।
पाइपलाइन
सबै कुरो उजागर त गर्दै आएछ होइन।
हो,
आज जे जे कुराहरू चाहिँ भ्रष्टाचारको कुराहरू जे जे कुराहरू उजागर गर्यो सबै फेरि अब हिजो लामो समयसम्म सत्तापक्षमा बस्यो काङ्ग्रेस जोडिने कुरा भयो।
त्यही त,
अहिले प्रतिपक्ष पनि अहिले निरीह खालको देखिन्छ, किनभने हरेक कुरामा जहाँ चलाउन खोज्यो त्यहीँ उस जोडिरहँदो रहेछ।
ए
त्यो देखिया छ नि, मैले देखेको होइन, त्यो खालको कुरो पनि देखिन्छ।
हो
त्यो हुनाले त्यो आउनुपर्छ, भोलि सबै कुराहरू आउनुपर्छ। र अहिले मूलत हामीले चाहिँ अब पार्टीहरू बिचमा विकासको प्रतिस्पर्धा गराउने कुरामा चाहिँ अब यहाँहरू जस्तो मिडियाकर्मीहरूले पनि विशेष भूमिका खेल्नुपर्छ।
हजुर पक्कै पक्कै,
पार्टीहरूले विकासको प्रतिस्पर्धामा कसरी जान सक्यो, के के नयाँ भिजनहरू दिन सक्यो भन्ने कुरामा गयो भने राम्रो हुन्छ। र अर्को मैले देखेको कुरा चाहिँ यो अहिले पोलिटिकल पार्टीमा कार्यकर्ता आउने चाहिँ त्यो सोलीको ठुलोपट्टिको भाग हुन्छ नि, कार्यकर्ता छिर्ने चाहिँ ठुलोपट्टिको भाग छ, निस्किने भाग चाहिँ सानो हुन्छ नि, त्यो सानो त्यो चाहिँ घट्टामा एउटा चाहिँ तल्लोपट्टि अन्नहरू खस्छ नि, त्यो चाहिँ निस्किँदैन।
हजुर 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 हो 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 पिरामिड चाहिँ जस्तो। हजुर
भनेपछि मान्छे छिराउँदा भर भर्ती छिराइदिने, निस्किने ठाउँ नभए त त्यहाँ द्वन्द्व हुन्छ नि पार्टीमा, अनि गुट जन्मिन्छ, उपगुटहरू जन्मिन्छ, अनि त्यहीँनिर द्वन्द्व हुने, अस्वस्थ प्रतिस्पर्धा हुने हुन्छ।
हजुर पक्कै पनि पक्कै पक्कै
त्यो भएर त्यहाँभित्र पनि सहज रूपमा जाने, सहज रूपमा निस्किने खालको परिपाटी पार्टीहरूमा पनि भइदियो भने अनि अलिकति पढे लेखेका मान्छेहरू केही गरौँ भन्ने मान्छेहरू पनि पार्टीमा आउने, आकर्षित हुने, पोलिटिक्समा पनि पढे लेखेका मान्छेहरूको इन्टरफेरेन्स हुने जुन खालको स्थिति आयो भने हामी त अझ राम्ररी यो समाजलाई जुन एडभान्स बनाउन खोजिरहेका छौँ, अझ अगाडि बढाउन सक्छौँ भन्ने लाग्छ।
निस्कने बनाउनु, हजुर बनाउन खोजेका हो। हाम्रो निगरानी पनि यहीँनिर हो, जुन यहाँले अगाडि हामीलाई सजेस्ट पनि गर्नुभएको छ, तपाईँ मिडियाकर्मीहरूले पनि यो खालको भूमिका खेलिदिनुहोस्, यो देश निर्माणको लागि, देश विकासको लागि यहाँहरूले खेलिदिनुहोस् भन्नुभएको छ। जुन हामी त्यसको लागि लागि पर्ने नै छौँ, हामी यहाँहरूलाई पनि औँला ठड्याउने नै छौँ। यहाँहरूका कहीँनिर कमी कमजोरी हामीले देख्यौँ भने मान्छे हो, कमी कमजोरी हुँदैन भन्ने होइन, कुन हिसाबले उसले कमी कमजोरी गरेको छ, त्यसलाई कसरी महसुस गरेको छ र महसुस गर्छ कि गर्दैन भन्ने कुराहरू चाहिँ नि हामीले एकदम त्यसलाई चाहिँ नि गहिरो रूपबाट वाच गरिराखेका छौँ र हामी त्यसलाई त्यो इन्टेन्सनली कसैले गल्ती गर्छ भने हामी त्यसलाई छोड्नेवाला पनि छैनौँ। म यहाँलाई यो कुरामा आश्वस्त पार्न पनि चाहन्छु। अब म थोरै यो यहाँसँग नितान्त यहाँसँग केन्द्रित विषयवस्तुमा म अगाडि बढ्न कोसिस गरेको छु र जस्तै यहाँ काठमाडौँ क्षेत्र नम्बर 9-2 को प्रदेश सांसद हुनुहुन्छ र यहाँले त्यहाँका जनताले लगभग यहाँ त्यो क्षेत्रको सांसद भएको पनि निकै समय भइसक्यो, 2 वर्ष प्लस हुन थालिसक्यो भनेपछि अब त्यो क्षेत्रका जनताले महसुस गर्ने गरी यहाँले गरेका विकास कार्यहरूको बारेमा हाम्रो मिडिया मार्फत राख्न मिल्छ?
अहिले म जहाँबाट निर्वाचित भएको छु, काठमाडौँ निर्वाचन क्षेत्र नम्बर 9 को 2 बाट निर्वाचित भएको छु।
हजुर हजुर
त्यसमा चाहिँ नागार्जुन नगरपालिकाको 5वटा वडा पर्छ, चन्द्रागिरीको 5वटा वडा पर्छ, 10वटा वडा पर्छ।
हजुर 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 10वटा वडा पर्छ। हजुर
हिजोको नितान्त 8वटा गाउँ विकास समिति थियो, त्यो 10वटा वडामा 8वटा गाउँ विकास समिति थियो।
हजुर हजुर
त्यो अहिले पनि गाउँकै स्वरूप छ, त्यो काठकै स्वरूप छ होइन, त्यो उ भइसकेको छैन।
छ छ छ
तर मेरोमा अहिले के छ भने कलङ्की नागढुङ्गा हाइवे पनि त्यसमै पर्छ, सीतापाइला रामकोट भीमढुङ्गा हुँदै धादिङ जाने हाइवे पनि त्यसमै पर्छ होइन।
हजुर त्यसमा पर्छ,
अब अरू मेजर बाटाहरू, लाइफलाइनका बाटाहरू त छँदैछन्।
छँदैछन्,
अब पपुलेसनको हिसाबले पनि ठुलो छ, भूगोलको हिसाबले पनि त्यो बिचमा इन्द्रदहदेखि कङ्कालीसम्मको एउटा चाहिँ ग्रिनरी एउटा डाँडो छ, मनोरम डाँडो छ, त्यो डाँडोको दायाँ बायाँ ठ्याक्क पर्छ।
छ छ हजुर हजुर हो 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 हजुर हजुर
अनि यता गरेको विकास उता देखिँदैन, उता गरेको विकास उता देखिँदैन, त्यो इन्टरलिङ्क गर्नुपर्ने छ। तर आवश्यकताहरू पनि धेरै छन्। तर त्यो बिचमा मैले त्यो प्रायोरिटाइज गरेको छु।
हजुर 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 प्लिज प्लिज
मैले अहिले चाहिँ प्रायोरिटाइज केमा गरेको छु भने खानेपानी हरेक वडामा चाहिँ पहिलो जहाँ जहाँ क्लस्टरमा छैन खानेपानी पुर्याउने ठुलो अहिले हामीले बजेट हरेक घर घरमा पुर्याउने योजना हाम्रो छ होइन।
हजुर हरेक वडामा कि हरेक घरमा? हजुर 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 हजुर
हरेक घर घरमा पुर्याउने योजना अनुरूप चाहिँ जहाँ जहाँ ग्याप छ खानेपानी जुन जुन क्लस्टरमा पुगेको छैन वडाहरूको सर्वे गरेर हामीले चाहिँ लिएका छौँ।
ए हजुर हजुर ए ए
लिएपछि अहिले जहाँ जहाँ जस्तो अहिले चाहिँ अभाव थियो हरेक वडामा पहिलो चाहिँ खानेपानीको चाहिँ तपाईँहरूले माग्नुहोस् भनेर भनेको छौँ।
हजुर हजुर हजुर
त्यो अनुसारको बजेट फ्लो गरेका छौँ। मलाई लाग्छ हामी अहिले करोडौँ रुपियाँ चाहिँ यो 2 वर्षको बिचमा केन्द्रको पैसा, प्रदेशको पैसा स्थानीय तहले पनि आफ्नो ढङ्गले गरिरहेकै अवस्था छ होइन।
हजुर हो हजुर पक्कै
र विशेष गरी प्रदेशबाट चाहिँ खानेपानीमा धेरै चाहिँ बजेटहरू हामीले विनियोजन गराएका छौँ। मैले जस्तो अब होइन जस्तो नागार्जुनको पनि चन्द्रागिरीको पनि वार्डहरूमा त्यो क्षेत्रमा जस्तो अब खानेपानीको योजनाहरू गराएका छौँ।
म फेरि त्यो अति आवश्यक पदार्थभित्र पनि पर्यो। हजुर हो हजुर हजुर
हाइवेलाई सुधार गर्ने कामहरू भएको छ जनप्रतिनिधिहरू हामी लागेर, जस्तो यही कलङ्की नागढुङ्गा सडक पनि धुलो धुवाले हैरान थियो नि, अहिले केही सुधार भएको तपाईँले पनि महसुस गर्नुभएको छ।
थियो, केही सुधार भएको छ, अझै पनि पूर्णता त छैन।
अब पूर्ण भएको छैन, ठेकदारलाई त्यहाँ उभ्याएर मन्त्रीलाई पटक पटक उभ्याएर त्यो चाहिँ सुधार भएको छ।
हो
अर्को अहिले मैले सबभन्दा धेरै मेहनत गर्नु परेको, धेरै चाहिँ समय खर्चेको ठाउँ भने चाहिँ फेरि यो सीतापाइला रामकोट भीमढुङ्गा हुँदै धादिङ जाने सडक हो।
हजुर
यो सडक चाहिँ अब 5 वर्ष अगाडिदेखि ठेक्का लागेको छ, काम भएको छैन। अब 11 मिटर अहिले बनाउने, 22 मिटर मापदण्ड हो, 11 मिटर बनाउने भनेर गभर्मेन्टले अब सडक विभागले ठेक्का लगाएको छ।
हजुर
तर स्थानीय स्तरमा सीतापाइलादेखि मुखहरू फोड्दै साइडहरू पनि क्लियर गर्नुपर्ने, त्यसले एकदमै समय पनि लियो।
हजुर हजुर ए
अर्को ठेकदारको चाहिँ समस्या त देशव्यापी रूपमा उस्तै हो, हामी कहाँ त्यहाँ पनि समस्या ठुलो छ।
हजुर
अहिले पनि त्यहाँ धुलो र धुवाबाट आक्रान्त हुनुपर्ने अवस्था छ।
हजुर
त्यसलाई अब चाहिँ एउटा पार्टमा यसपालि तुरुन्तै हामी एउटा पार्ट पिच गर्दैछौँ।
ए हजुर
अर्को भीमढुङ्गाको पार्टमा पनि अस्ति भर्खरै सडक विभागले 5 करोड रुपियाँ विनियोजन गरेर भीमढुङ्गाको पार्टमा पनि पिच गर्नको लागि ठेकदार अब केही समयपछि जाँदैछ, टेन्डर पनि आह्वान गरिसक्यो होइन।
ए हजुर
अब बिचको भागमा फेरि बजेट व्यवस्थापन गरेर गर्नुपर्ने छ, त्यसलाई पनि हामी सुधार्छौँ। त्यो लाइफलाइनको बाटो एउटा छ, त्यो पनि वैकल्पिक मार्ग हो।
हजुर हजुर
त्यस्तै गरी अरू बाटाहरू जस्तो अब यो ट्रिपल आरलाई परिचालन गरेर, नगर विकासको परिचालन गरेर होइन, त्यो बाटाहरू बनाउने काममा हामी छौँ। जस्तो विद्यालयहरू चाहिँ निर्माणहरू अहिले त्यो ठुल्ठुला विद्यालयहरू निर्माण भएका छन्, सामुदायिक विद्यालयहरू अहिले एडिबीको सहयोग होइन, अब शिक्षाको सहयोग, सरकारी सहयोगहरू, प्रदेश सहयोगमा विद्यालयहरू पनि अहिले हामीले निर्माण गरेका छौँ। अहिले सङ्घीय सांसद र जस्तो हामीले अहिले कम्पाइलमा योजनाहरू बनाउने मेरो क्षेत्रबाट जित्नुभएको सङ्घीय सांसद र मेरो पहलमा हामीले कम्पाइल जस्तो सँगै राखेर हामी चाहिँ यो समन्वयमा योजनाहरू बनाइरहेछौँ।
पक्कै पनि।
त्यो बनाउँदाखेरि चाहिँ लगभग हामीले 2 अरब रुपियाँ त त्यो मेरो निर्वाचन क्षेत्रमा मात्रै परिचालन गरेछौँ भने यो 2 वर्षमा
ए भनेपछि 9 को 2 2मा। हजुर हजुर हजुर
2 अरब रुपियाँ परिचालन गरेछौँ भनेपछि अहिले हामी सबै भेला गरेर अगुवाहरूलाई भेला गरेर हामीले त्यो भन्यौँ पनि, लिस्ट पनि मैले दिएको छु होइन।
हजुर
अनि अघि नै मैले भने सामाजिक लेखा परीक्षणको काम पनि हामीले सुरु गरेका छौँ।
हजुर
हाम्रो पहलमा जुन जुन योजनाहरू जान्छ, सम्पन्न हुन्छ, सम्पन्न पछाडि उपभोक्ता भेला गराएर र तपाईँहरूको कति खालको फिडब्याक के हो भन्ने कुरा पनि लिएका छौँ होइन। विषय विज्ञहरूको पनि फिडब्याक लिने कुराहरू भएको छौँ। अब त्यसलाई चाहिँ अगाडि बढाउने क्रम छ, फेज वाइज काम भएको छ, एकैचोटि धेरै बजेटहरू आउन सक्ने कुराहरू भएन। अनि अर्को चाहिँ हामी यो कलङ्की सिउचाटार भिमढुङ्गा जाने सडक अर्को सडक छ, त्यसलाई पनि अहिले स्ट्राटेजिक रोड भनेर अहिले चाहिँ भएको छ। र हामीहरूको अहिले पर्यटकीय क्षेत्र जुन खालको केन्द्र सरकारको पनि छ, प्रदेशको पनि, अहिले पर्यटनलाई प्रमुख आधार बनाउनुपर्छ, समृद्धिको आधार यो हो।
हजुर हजुर
अहिलेको सरकारको जुन समृद्ध नेपाल होइन, सुखी नेपाली जुन नारा छ, यसलाई सार्थक बनाउनलाई पर्यटनलाई पहिलो चाहिँ आधार बनाउनुपर्छ भनेर अहिले मैले पनि मेरो निर्वाचन क्षेत्रमा एउटा चाहिँ कालु पाण्डेको समाधि स्थल छ इन्द्रदह, जहाँ चाहिँ हरेक वर्ष फागुन 9 गते चाहिँ प्रधानमन्त्री आफै जानुहुन्छ होइन, यसपालि पनि जाने कार्यक्रम छ।
सुकिने हो जानुहुन्छ। हजुर ए हजुर
अनि त्यहाँ एउटा भ्यू टावर बनिरहेछ, अहिले रमणीय स्थल बनिरहेछ, अहिले चाहिँ 100 डेस्टिनेसनमध्ये एउटा डेस्टिनेसन भएको छ। अर्को कंकाली भ्यू टावर भन्ने बनिरहेछ, प्रदेशको पैसाबाट बनिरहेछ। हामी त्यो रेन्जलाई एउटा पर्यटकीय क्षेत्र जहाँ चाहिँ राम्रो खालको गन्तव्य स्थल बनाउने हामी एउटा उसमा तयारीमा छौँ। त्यो लगानी हामी त्यो लगानी पनि गरिरहेछौँ।
कोसिसमा यहाँ हुनुहुन्छ।
पुरातात्विक क्षेत्रमा पनि जस्तो महालक्ष्मी मन्दिर भयो, यतातिर चाहिँ लक्ष्मेश्वर महादेव भयो, यता नागार्जुन आठको, त्यस्तै गरी अरू क्षेत्रका पनि पुरातात्विक कुराहरूमा धेरैमा जस्तो लगानी गरेर अब पुरातात्विक क्षेत्रलाई पनि राम्रो देखाउने, हेर्ने, सरसफाइ गर्ने कुरामा पनि अगाडि बढाउँदैछौँ।
हजुर हजुर हजुर
भनेपछि अहिले जस्तो अब स्थानीय भनौँ न, हाम्रा चाहिँ देशकै नीतिअनुसार चाहिँ स्थानीय ज्येष्ठ नागरिकहरूलाई पनि हामीले हाम्रो कार्यकालमा कम्तीमा पनि 5,000 उहाँहरूलाई मासिक भत्ता पुर्याउने भनेर भनेका थियौँ।
हजुर हजुर
3,000 पुगेको छ, अब 5,000 पुर्याउने खालको अभियानमा छ।
हो।
सामाजिक सुरक्षा दृष्टिकोणले केही सुरक्षित भएको महसुस गरेको पाएको छु।
अनि प्रदेशबाट पनि यसमा केही त्यस्तो छुट्टै व्यवस्था केही छ गरेछ?
हो, प्रदेशबाट छुट्टै व्यवस्था चाहिँ गरेको छैन उहाँहरूको स्वास्थ्यको लागि।
हजुर हजुर
अब अहिले चाहिँ मुख्यमन्त्री स्वास्थ्य कोष भन्ने बनाएको छ, त्यसलाई अगाडि बढाएको छ।
ए ए ए हजुर हजुर
हामीले हेल्थ पोस्टहरूलाई बेसी सबलीकरण गरिदिँदैछौँ होइन।
हजुर हजुर
अब हरेक उसमा चाहिँ विद्यालयहरूमा चाहिँ स्टाफ नर्स व्यवस्था गरिदिनुपर्छ होइन।
हजुर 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 हजुर
आज चाहिँ अस्ति भर्खर म एउटा न्युज सुन्दै थिएँ, एउटा विद्यालयमा चाहिँ मास हिस्टेरिया भएछ केही विद्यार्थीहरूलाई होइन, आइरहेको थियो।
हजुर प्लिज। ए हो हो हो, मिडियामा आएको थियो, हो हो हो,
अब हेड सरहरू नै झाँक्री लगाइरहनु भएको छ, अब चेतना कहाँ छ होइन।
त्यही त्यही।
त्यो कुरोलाई मध्यनजर गरेर अहिले प्रदेश सरकारले चाहिँ स्टाफ नर्सहरू एक विद्यालय एक स्टाफ नर्स भन्ने अभियान अन्तर्गत पठाउन सुरु गरेको छ स्थानीय तह मार्फत, त्यो पनि जरुरी छ।
हजुर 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 पक्कै
अहिले स्यानिटरी प्याडका कुराहरू चाहिँ हरेक विद्यालयमा पुर्याउनुपर्छ।
हजुर
अब विद्यालय चाहिँ एउटा शिक्षा मैत्री विद्यालयहरू बन्नुपर्छ भनेर जुन अगाडि बढाएको अवस्था छ। हाम्रो क्षेत्रमा लगभग धेरै विद्यालयहरू बनिसक्यो, अब एक दुईवटा ठाउँ बाँकी छ, ठाउँ नभएको कारणले बनिसकेको अवस्था छ। अहिले चाहिँ विकासको एउटा मेन स्ट्रिममा अब चाहिँ तिनवटा तहको जुन समन्वयबाट हामी आइरहेको अवस्था छ।
हजुर
अनि त्यो हुनाले मैले एउटा अभियान चाहिँ अहिले के लगेको छु भने अहिले चाइना फाउन्डेसनको सहयोगमा हरेक विद्यालयमा अहिले मैले चाहिँ लगभग 5000 विद्यार्थीहरूलाई मेरो आफ्नै पहलमा चाहिँ स्टेसनरी सामान, अब ब्यागका कुराहरू, न्यानो लुगाहरू चाहिँ वितरण गरिसक्यो।
ए हजुर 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 हो पक्कै पनि
अब चाहिँ हरेक विद्यालयमा के रहेछ भनेदेखि त्यो विद्यार्थीहरू बिचरा चाहिँ बिहान 10 बजीदेखि 4 बजीसम्म आयो, विभिन्न खालको चाहिँ वर्गबाट आएको हुन्छ विद्यार्थीहरू होइन। विशेष गरी सामुदायिक विद्यालयमा अब गरिब वर्गबाटै मान्छेहरू आएको हुन्छ, अनि उहाँहरूको त्यो स्टामिना पनि नपुग्ने, खाना पनि नपुग्ने, 4 बजीसम्म शिक्षकले पढाएको पनि बुझ्न नसक्ने, त्यो मनोदशा बुझेर अहिले मैले चाहिँ विद्यालय दिवा खाजा भनेर सुरु गराउँदैछु।
पक्कै पनि
पास भइसकेको छ भनेपछि क्षेत्रमा र पेरिफेरीका विद्यालयहरूमा चाहिँ अलिक पेरिफेरीका पनि विद्यालयहरू छन्, त्यहाँ चाहिँ दिवा खाजा भनेर सुरु गराउने।
भन्नाले आफ्नो विशेष गरेर आफ्नो आफ्नो क्षेत्रमा। हजुर हजुर हजुर
त्यो चाहिँ 1 देखि 5 सम्मका बच्चाहरूलाई स्कुलमै खाजा बनाएर खुवाउने, त्यसलाई सपोर्ट चाइना फाउन्डेसनले गरिदिने गरी स्वीकृत भइसक्यो।
हजुर ए ए ए राम्रो काम, पक्कै पनि पक्कै पनि हामीलाई पनि जानकारी गराउनु होला।
त्यो मैले अब त्यो सुरुवात गराउँदैछु, केही समयपछि ओपनिङ पनि हुँदैछ। र अर्को एउटा मेरो आफ्नो अभियान हो, म गराउँछु।
हजुर हजुर
अर्को मेरो आफ्नो अभियान भनेको चाहिँ 10 वडामा कम्तीमा पनि 10 वटा नमुना लाइब्रेरी चलाउने मेरो चाहिँ अभियान छ।
हजुर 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 ए एकदम
म त्यसको सबै साथीहरूको सहयोग, निजी क्षेत्रको सहयोग, सरकारी क्षेत्रको सहयोग गरेर 10वटा क्षेत्रमा चाहिँ 10वटा लाइब्रेरी बनाउने, मान्छेहरूलाई पढ्ने बानी बसाउने, जे पढोस्, धार्मिक पढोस्, कृषि पढोस्, जे इच्छा छ त्यो चाहिँ पढ्ने बानी बसाउनु पऱ्यो।
हजुर पक्कै पनि हो हो
मान्छेको खाली समय चाहिँ पसलमा बिताउने, कहाँ बिताउने, तास खेलेर बिताउने कुराहरू, एकअर्का कुरा गरेर बिताउने, आलोचना गरेर बिताउने भन्दा पनि दुई अक्षर भयो भने पढ्ने बानी बसाउने पर्छ भन्ने त्यो अभियान चाहिँ चलाइरहेको छु।
एकअर्काका कुरा गरेर बिताउने। पक्कै त्यसले केही सुधार पनि ल्याउला।
मैले चाहिँ निर्वाचन क्षेत्रमा एउटा राम्रै कार्यक्रम राखेर म यहाँहरूलाई पनि आमन्त्रित गर्छु।
धन्यवाद यहाँलाई, यहाँले भन्दै गर्नुभएको छ। अब मैले यहाँनिर यहाँलाई के अलिकति जिज्ञासा राख्न खोजेँ भने, जस्तै यहाँले यहाँको चुनाव क्षेत्रमा यो काठमाडौँको 9-2 मा 2 अरब बजेट त्यहाँ चाहिँ नि कार्यान्वयन भइराखेको छ भन्ने खालको कुरा यहाँले राख्नुभयो। 2 अरब बजेट त्यो सानो क्षेत्रमा प्रयोगमा आउनु भनेको त्यो सामान्य कुरा चाहिँ होइन, धेरै ठुलो कुरा हो। मैले त्यो बजेट प्रयोग कसरी भएको छ, यहाँ त्यसमा कतिको आश्वस्त हुनुहुन्छ, सही ढङ्गले प्रयोग भएको छ छैन भन्ने कुरामा यहाँ कतिको आश्वस्त हुनुहुन्छ एउटा कुरा। अर्को चाहिँ नि यहाँले जुन खालको विकास निर्माण कार्यक्रम र विभिन्न सहज भूमिका यहाँले खेलेका कुराहरू यहाँले गर्दै गर्दाखेरिमा त्यहाँको जनमानसबाट पनि यो कुरा कसरी महसुस गर्नुभएको छ जस्तो लाग्छ यहाँलाई छोटोमा?
त्यसमा चाहिँ अहिले मैले भने नि, हरेक योजनाको सम्पन्न भएपछि अथवा त्यो आर्थिक वर्षको पैसा चाहिँ खर्च भइसकेपछि उपभोक्ता समिति मार्फत होस् अथवा ठेकदार जहाँ ठेकदार चाहिँ टेन्डर बिडबाट गरिएको हुन्छ त्यस्तोमा चाहिँ सरोकार समिति हामीले बनाइदिएका छौँ।
हजुर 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 हजुर
उसले त हेर्नु पऱ्यो नि, राम्रो क्वालिटीको काम भयो कि भएन के भने कसैले हेर्ने एउटा निकाय त चाहियो स्थानीय स्तरमा।
चाहियो चाहियो
त्यो भइसकेपछि पब्लिक अडिटिङ हामीले सुरु गरेका छौँ, विगतमा थिएन।
हजुर हजुर
अहिले चाहिँ कमसेकम सामाजिक लेखा परीक्षण, त्यसलाई जनलेखा परीक्षण जे भने पनि त्यो चाहिँ उपभोक्ताको भेलाद्वारा चाहिँ के भयो त, काम ठिक भयो कि भएन, सुझाव के दिनुपर्ने छ कि तपाईँहरूको दिनुहोस् है निर्मम हिसाबले भनेर सुरु गरेका छौँ।
ए हजुर हजुर
त्यसले चाहिँ राम्रो के गरेको छ भने कि स्थानीय स्तरमा नागरिकहरूमा एउटा सञ्चार, आम एउटा सकारात्मक सञ्चार पनि त्यसले गरेको छ।
हजुर
ए ठिक छ है, हिजोको जनप्रतिनिधिहरू जित्थे, कहाँ जान्थे, मालिक हुन्थे, कमाएर हिँड्थे, जनप्रतिनिधिप्रति जुन वितृष्णा थियो अहिले हामी टोल टोलमै पुगेर चाहिँ यो खालको कुराहरू, यति पैसा आएको छ, यो खालको कुराहरू छ, तपाईँहरूको कुरा के छ भनिसकेपछि चाहिँ अहिले त जनप्रतिनिधि त साँच्चीकै सेवक हुने कुरा रहेछ कि क्या हो, सेवकै हुन्छ नि क्या हो भन्ने चाहिँ एउटा सञ्चार चाहिँ भएको छ कि भन्ने मैले फिलिङ गरेको छु।
हजुर हजुर
हाम्रो चुनावमा मेरो पनि एउटा नारा थियो, अब जनप्रतिनिधि मालिक होइन सेवक हुने हो, जसले चुनेर पठाउनु भयो उहाँहरू मालिक हो, तपाईँहरूले कुनै पनि बेला खोज्नुहोस् पाउनुहुन्छ भनेर मैले प्रतिबद्धता गरेको थिएँ।
हजुर हो। अनि यहाँ चुनाव क्षेत्रमा जाँदै गर्दाखेरिमा थाहा पाइन्छ नि त, यहाँको उपस्थितिमा जनताको अनुहार कस्तो देख्नुहुन्छ यहाँले?
हजुर हो, अब मिश्रित खालको छ, मैले ठ्याक्कै सबै पोजिटिभ हुन्छ त्यस्तो पाउँदिनँ, तर विकास निर्माणको कुरोमा हिजोको तुलनामा मान्छेले कम्पेयर गरेको छ नि त, तुलना गरेको छ, यो त धेरै राम्रो काम भएको छ।
हजुर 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 हजुर
अहिले त हिजोको तुलनामा धेरै रिसोर्सहरू मोबिलाइजेसन भयो आयो, वास्तवमा चाहँदाखेरि हुँदो रहेछ भनेपछि विकास निर्माणमा धेरै जोडिनु खोज्नु भएको छ, हामी केही गर्छौँ भने सबै ठाउँबाट जुर्मुराउनु भएको छ, त्यो एकदम पोजिटिभ कुरा हो।
हजुर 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 हजुर
तर मान्छेको कुरा के हुँदो रहेछ, आज हामीले चाहिँ 50 करोड रुपियाँ एउटा योजनामा हालिदिउँ भने पनि तपाईँको घरायसी समस्या एउटा सानो समस्या छ, मान्छे बेरोजगार छ अथवा केही कुरामा मान्छे चाहिँ उल्झनमा परेको छ अथवा चाहिँ बैङ्कको ऋण तिर्न सकेको छैन भनेपछि उसलाई सबभन्दा ठुलो समस्या त्यो 50 करोडको बाटो घर अगाडि बनेर छुँदैन, तर उसलाई आफ्नो पारिवारिक समस्याले छुन्छ।
हजुर हजुर हो हो, पक्कै पनि पक्कै
अनि बेरोजगारीको कुरोलाई चाहिँ होइन 10,000को भए पनि जागिर खोजिदिनु पऱ्यो, के गरिदिनु पऱ्यो भन्ने खालको कुराहरू त्यो कुरोले चाहिँ अब हामीले खासै त्यो भन्ने बित्तिकै एड्रेस गर्न सक्ने कुराहरू भएन।
हजुर हो
तर विकास निर्माणको कुरोमा आम रूपमा मान्छेहरू चाहिँ मैले चाहिँ सकारात्मक भएको पाएको छु।
हजुर।
अब कतिपय कुराहरू व्यक्तिगत समस्याहरू होइन, अब स्वरोजगारमा लानुपर्ने कुराहरू, युवाहरूको समस्याहरूको बारेमा चाहिँ अझ राज्यदेखि तिनवटै सरकारको अब गहन नीति बनाएर जानुपर्ने जरुरी देख्छु।
अब मैले यहाँसँग अर्को थोरै एउटा कन्ट्राडिक्टरी प्रश्न मैले यहाँसँग राख्दैछु। यहाँले यत्रो विकास निर्माण गरेको कुराहरू यहाँले उठाउनुभयो, तर अलिकति गुनासाहरू, जनताका गुनासाहरू यहाँ मैले टिपेर पनि ल्याएको छु। जस्तै यहाँहरूले जुन यहाँ प्रदेश बागमती प्रदेशको यहाँ चाहिँ नि सांसद हुनुहुन्छ, अनि त्यसको जुन यो स्थायी राजधानी अनि नामाकरणमा पनि धेरै रक्साकसी भएको हामीले पनि देख्यौँ। अनि त्यो गुनासाहरू के आउँथ्यो भने त्यो बेलामा प्रदेश सांसदहरूले आफ्नो के अरे प्रदेशको न नाम राख्न सक्नुहुन्छ, नाम जुटाउन सक्नुहुन्छ, न स्थायी राजधानी जुटाउन सक्नुहुन्छ, खालि माथि केन्द्रबाटै आश गरे तैँले यो गर, तैँले यो गर, फलानुले यो गर, फलानुले यो गर भनेर चाहिँ उहाँले किटा नभएसम्म केही गर्ने होइन। अब यस्तो सांसदहरूबाट के आश गर्ने भन्ने कता कता यो जनगुनासाहरू पनि उठेका थिए तत्कालिक समयमा। यसको बारेमा यहाँले कस्तो महसुस गर्नुभएको छ?
होइन, यसमा दुईवटा कुरा थियो।
हजुर
एउटा 2 वर्ष हुँदासम्म तिमीहरूले एउटा निर्णय गर्न सक्दैनौ, राजधानी पनि तोक्न नसक्ने होइन, नाम पनि राख्न नसक्ने के हो भन्ने थियो।
हो हजुर
एउटा निर्णयको असक्षमता भयो भन्ने थियो होइन।
हजुर हजुर
यो हिसाबले हेर्दाखेरि निर्णय भयो, यो राजधानी केन्द्र राजधानी भएको प्रदेश होइन, सबै हिसाबले सक्षम प्रदेश छ, जनसङ्ख्याको यहाँको चाहिँ अब आर्थिक परिचालन कुराहरू, उद्योग व्यवसायको हिसाबले सबै कुरोले अब यो भएको प्रदेशले एउटा निर्णय गर्यो, एउटा कोर्समा गयो, एउटा सकारात्मक कुरा छ।
हजुर हो पक्कै पनि पक्कै हो हजुर
तर जहाँसम्म अब नामको कुरा छ, नाम चाहिँ सबैको भन्दा पनि अधिकांशको चाहिँ के हो भने यो जातपातमा अथवा चाहिँ भूगोलमा एउटा चाहिँ हुन्छ नि क्षेत्रमा सीमित भएर जाँदाखेरि भोलि द्वन्द्व बोकिरहेको छ, एउटा सामूहिक नाममा जाउँ भन्ने त्यो आएको थियो।
हजुर हजुर
आएका नाममध्ये बागमती भएको छ, धेरैले एप्रिसिएट गरेको कुरा छ होइन।
हजुर, पक्कै पनि पक्कै पनि।
अर्को ठाउँको कुरोमा चाहिँ अब विगतको सरकार, देउवा सरकार भन्नु यो निर्वाचनभन्दा अगाडिको सरकार, अब सरकार चाहिँ त्यति बेला अब चुनाव हारेको झोकमा जथाभावी निर्णय गरिदिएको भन्ने लाग्यो।
हजुर हजुर हजुर, अस्थायी नै।
मैले पनि भन्नु बिना हिचकायत भन्न सक्छु, किनभने पल्ला छेउ पुर्याइदिएकै हो।
हजुर हजुर, हो,
बागमतीको अहिलेको जुन राजधानी हामीले हेटौँडा भन्ने भनेका छौँ, पल्ला छेउ पुर्याइदिएको हो।
हजुर
जुन अहिले छ तत्काल जाने हाइवेहरू पनि छैन, एयरपोर्ट पनि छैन, पल्ला छेउ पुर्याइदिएको स्थिति थियो।
हो, हजुर
अब अरू पनि प्रदेशहरूको त्यस्तै देखिन्छ। बोर्डरमा राजधानी सिद्धान्त त राजधानी कहिले पनि अर्को देशको बोर्डरमा हुनै हुँदैन होइन, हुनै नहुने कुराहरू रहेछ, तर पुग्यो।
हजुर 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 हजुर,
अब हिजो निर्वाचन हाराए बेला अब देउवाजीको त्यो सनकमा कहाँ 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 पुग्यो।
फेरि भनेपछि त्यहाँबाट उठाएर ल्याउन त फर्काउन त फेरि अस्थायी नै भयो नि, त्यति सही त रहेनछ।
अब त्यहाँ गइसकेपछि केही पूर्वाधार पनि बनिसक्यो, एउटा मनस्थिति पनि बनिसक्यो।
हजुर, हो, भनिसक्यो।
अब त्यहाँका जिल्लाका नजिकका जिल्लाहरूको साथीहरूको पनि एउटा खालको समस्या हुने भयो।
हो,
भनेपछि अहिलेको सरकारले पनि अब त्यही हिसाबले पनि होला। अब वास्तवमा भन्ने हो भने मैले आफ्नो चाहिँ अब काभ्रेको लागि चाहिँ पहल प्रयत्न गरिरहेको थिएँ, अलिक नजिक हुन्छ भने पनि दोलखा सिन्धुलीदेखिको कुराहरू डिस्टेन्स हेर्ने हो, चितवनदेखिको डिस्टेन्स हेर्ने हो भने राजधानी त यसै राजधानी हो, यहाँ जरुरी नै छैन, त्यसमा काभ्रे चाहिँ नजिक हुन्छ भने अधिकांश थियो होइन।
हजुर हजुर, हो, हजुर, हो, हजुर हजुर
यदि स्वतन्त्र रूपमा भोट हाल्ने स्थिति थियो भने त्यो अर्को खालको स्थिति हुनु पनि सक्थ्यो। तर पनि के हो भने फेरि दुवैतिर दुई तिहाई नपुर्याइकन बस्नु पनि भएन होइन।
हजुर, भएन भएन।
त्यो स्थिति अवस्थामा चाहिँ पछि पार्टीले पनि अब सोचेरै होला, नेताहरूले पनि एक खालको होइन अब यो गइ नै सक्यो, गइ नै सकेपछि बरु त्यहीँ विकास गरेर त्यसलाई चाहिँ डिस्टेन्सबाट नजिक बनाउने, अब त्यहीँ नै गर्दा हुन्छ भन्ने रह्यो होइन।
हजुर हजुर रह्यो।
व्हिपको रूपमा आयो। त्यो तपाईँले उठाउनु खोज्नुभएको कुरा के हो, तिमीहरू आफै सक्षम छैनौ कि भन्ने भन्नुभयो, त्यो स्वाभाविक रूपमा चाहिँ भन्ने ठाउँ छ।
पक्कै, हजुर, हो, हजुर हजुर
तर पनि अहिलेको अवस्थामा अब जहाँ पहिला गइ नै सक्यो फेरि उठाएर फेरि अर्को खालको समस्या ल्याउने, सरकार फेरि अर्को समस्याको भौँरीमा पर्ने भन्दा अब बरु जहाँ गइ नै सक्यो त्यसलाई बरु कसरी व्यवस्थित गर्ने, कसरी राम्रो बन्ने, जनतालाई सेवा लिन जान सक्ने खालको पहुँच कसरी बनाउने भन्ने कुरामा चाहिँ पछि गयो।
हजुर, हो। अब त त्यही नै अर्को।
पछि अब कङ्ग्रेसको त स्वाभाविक रूपमा थियो, पहिला त्यहाँ गएकै कुराहरू भयो। अब नेकपाको पनि नेतृत्वको पनि कुराहरू त्यही भइसकेपछि अहिले लगभग सर्वसम्मत रूपमा अब यो स्थायी रूपमा निर्णय भएको छ।
हजुर हजुर,
तर मैले पहिले यो सकारात्मक रूपमा लिँदाखेरि चाहिँ निर्णय गर्न नसक्नुभन्दा निर्णय भएको छ, एउटा कोर्समा गयो, छलफल हुँदै जान्छ।
पक्कै पनि।
अब अरू काममा त अगाडि जान पाइयो नि, अब ऐनहरू बनाउने एउटा मनस्थितिका साथ अगाडि पनि जान पाइयो, कर्मचारी तन्त्र पनि एउटा मनस्थितिका साथ काम गर्न पायो, त्यो हिसाबले अगाडि बढ्न सक्छ भन्ने लाग्छ मलाई।
अनि मैले यहाँलाई अब यहाँ सांसद मात्रै होइन, प्रदेश सभाको कृषि शिक्षा र स्वास्थ्य समितिको सदस्य समेत हुनुहुन्छ यहाँ। अनि यो त्यो समितिको सदस्यको क्षेत्र अधिकारको बारेमा के कस्तो छ हामीलाई अलिकति प्रश्न पारिदिनुहोस् न।
अब मूलत यो संसदभित्र धेरै विषयगत समितिहरू हुन्छन्, अब विभिन्न मन्त्रालयसँग रिलेटेड हुन्छ।
हजुर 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 हजुर, पक्कै पनि पक्कै पनि।
र अब त्यस अनुरूपको अब त्यहाँ भएको पाँचवटा समितिमध्येको एउटा समिति हो शिक्षा स्वास्थ्य कृषि समिति, जसले शिक्षा सम्बन्धी मन्त्रालयको सबै कामहरू हेर्छ, स्वास्थ्य सम्बन्धी हेर्छ, सामाजिक विकास मन्त्रालय र कृषि भूमि व्यवस्था र सहकारी मन्त्रालयको दुईवटा मन्त्रालयको सबै कार्यक्षेत्रमा भएको कामहरू यसले हेर्छ।
हजुर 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 हजुर,
अब त्यसो हेर्दाखेरि अरू समितिको तुलनामा यो समिति अलिक धेरै भेग अलिक विषय पनि छ र अहिले फेरि सबै क्षेत्रबाट उठाउनु पर्ने विषय पनि छ।
पक्कै पनि पक्कै पनि पक्कै।
त्यस हुनाले अहिले हामीले चाहिँ त्यो क्षेत्रलाई उठाएर अगाडि बढाउने क्रममा नीति, कृषि सम्बन्धी बनेका नीतिहरू, स्वास्थ्य सम्बन्धी बनेका नीतिहरू, सहकारी सम्बन्धी बनेका नीतिहरू कार्यान्वयन भयो कि भएन, भएको छैन भने टाइममा गर भन्ने सरकारलाई निर्देशन दिने,
हो हो हो, हजुर, भन्नाले प्रदेश सरकारलाई।
प्रदेश सरकारलाई।
हजुर हजुर
अनि सरकारले बनाएको नीति चाहिँ ठिक छ कि छैन त्यसको इभ्यालुएसन गरिदिने।
हजुर
र हामीले अस्ति भर्खरै पनि यो भ्यालीमा रहेको स्वास्थ्य र कृषिको कार्यालयहरूको अनुगमन गऱ्यौँ समितिको तर्फबाट, के के काम भइरहेछ, कर्मचारीहरू कसरी काम गरिरहेछन्, बजेटहरू कसरी परिचालन भएको छ, अनुदानहरू ठिक ठाउँमा गएको छ कि छैन कृषि अनुदानहरू भनेर अस्ति भर्खर अनुगमन गऱ्यौँ।
हजुर हजुर हजुर
अहिले के के टोली बनाएर गरेका छौँ होइन।
हजुर
फिडब्याक दिने कामहरू पनि भएको छ, निर्देशन दिने कामहरू पनि भएको छ, धेरै ऐनहरू पनि निर्माण भएको छ।
हजुर
प्रदेशले अहिले 40-42वटा ऐनहरू बनाइसकेको अवस्था छ होइन।
हजुर,
करिब करिब 100 चान्चुन ऐनहरू बनाउनु पर्ने उसको दायित्व छ अहिले बागमती प्रदेशको, त्यो ऐनहरू बनाउने क्रममा छ।
ए हजुर,
र विशेष गरी यो शिक्षा स्वास्थ्य कृषि आफ्नो कार्यक्षेत्र नै परिहाल्यो र सहकारी पनि छ, भूमि पनि छ यसभित्रै होइन।
पक्कै पनि। हजुर, हो
त्यो बिचमा चाहिँ अलिक बेसी हामी त्यो लागिरहेछौँ। अब विभिन्न उपसमितिहरू पनि बनाएका छौँ, उपसमितिहरू बनाएर साथीहरू विषय विज्ञका हिसाबले आफ्नो हिसाबले लागेका छौँ।
हजुर, यसको
र हामीले योसँग सम्बन्धित विषय विज्ञहरू जो कानुनहरू आउँछ, सरकारले जुन पेस गर्छ पेश गरेपछि हाउसबाट समितिमा छलफलको लागि दफावार छलफललाई आउँछ।
हजुर
त्यति बेला विषय विज्ञहरूसँग छलफल गर्दै कसरी अगाडि जाने भन्ने कुराहरू पनि मेरो विषय एउटा होला, अर्को साथी विषय अर्को होला, तर विषय विज्ञहरूसँग पनि सल्लाह लिएर ऐनलाई अझ राम्रो बनाउने क्रममा चाहिँ हामी लागेका छौँ। दफावार छलफलमा धेरै समय मैले
त्यसमा कतिको पहल गर्नुभयो यहाँको तर्फबाट? मैले अलिक विषय विज्ञहरूको बारेमा अलिक प्रश्न हुन खोजेँ मैले। हजुर
चाहिँ जस्तो शिक्षा स्वास्थ्य होइन, अब अर्को सहकारी क्षेत्रको आउँदाखेरि सहकारी क्षेत्रमा म पनि आफू कार्यरत छु 10-12 वर्षदेखि अगाडिदेखि 12-15 वर्ष अगाडि कार्यरत छु।
हजुर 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 हजुर
तर पनि त्यो क्षेत्रमा जो लाग्नु भएको छ विषय विज्ञहरू हुनुहुन्छ उहाँहरूसँग चाहिँ फिडब्याक लिने गर्छु।
हजुर
मैले रोस्टरहरू हेर्छु विषय विज्ञहरूको के हुन्छ होइन।
ए हजुर
अब भेटेसम्म कुराहरू मेरो इमेल एड्रेस पनि दिने गरेको छु, मलाई फिडब्याक दिनुहोस् है भनेर भनेको छु।
हजुर हजुर
अब टिपिकल ऐनहरू ड्राफ्ट भएर आइसकेपछि त्यसको दफा छलफलभन्दा अगाडि चाहिँ मैले चाहिँ सहयोग लिने गरेको छु, फोनमा अथवा चाहिँ भेटेर उहाँहरूसँग तपाईँहरूको सुझाव दिनुहोस्।
हजुर
उहाँहरूले दिएको सुझाव मलाई धेरै फ्रुटफुल पनि भएको छ, त्यहाँ छलफल गर्नुको लागि सहज पनि भएको छ।
पक्कै पनि
नत्र त सबै विषय बुझ्ने कुरा हुँदैन एउटा मान्छेले, त्यो घमण्ड गर्नु पनि हुँदैन।
हो, पक्कै पनि
त्यो विषय विज्ञहरूसँग बुझेरै जानुपर्ने कुराहरू हुन्छ।
हजुर
त्यसलाई त्यहाँ लैसकेपछि सबैको डिस्कसनबाट जे निर्णय आउँछ, जे निचोड आउँछ त्यसरी अगाडि बढाउने कुरा नै हो।
हो। हाम्रो यस मिडिया मार्फत पनि के आग्रह रह्यो भने कम्तीमा यहाँहरूले विषय विज्ञलाई प्रयोग गरिदिनु भयो भने एउटा कुरा त जे कुरा चाहिने हो त्यो कुरा उहाँहरूबाट आउँछ पनि होला, किनभने उहाँहरूसँग लामो अनुभव हुन्छ, लामो प्रयोग गर्नुभएको हुनसक्छ, त्यो आउन सक्छ। अर्को कुरो भनेको कम्तीमा पनि एउटा आइडल जुन मेन पावर एउटा विशेषज्ञ बसेको हुनुहुन्छ उहाँहरूको प्रयोगमा पनि आउनुभयो र समाजमा केही न केही सकारात्मक पक्षहरू त्यस कारणले पनि विस्तार हुन पनि सक्छन् भन्ने हाम्रो आग्रह पनि रह्यो। त्यस्ता कार्यमा यहाँहरू लागिदिनुहोस्, यो यहाँहरूलाई हाम्रो सुझाव पनि छ मिडियाको तर्फबाट। र अब यस्तै अब यहीसँग सम्बन्धित मैले अर्को प्रश्न के गरेँ भने यहाँलाई जुन त्यो कृषि शिक्षा र स्वास्थ्य समितिको यहाँ सदस्य भएको कारणले, जस्तै तपाईँ नै सदस्य भएको कारणले मैले यो यो कुराहरू मेरो पहलमा मैले शिक्षा क्षेत्रमा, कृषि क्षेत्रमा र स्वास्थ्य क्षेत्रमा 1 2 3 कम्तीमा पनि मैले यति काम त गरेँ नि भनेर जुन गर्व हुन्छ नि आफूलाई, हो त्यस्तो गर्व गर्न लाग्ने केही कुराहरू छन् भने हाम्रो मिडिया मार्फत राखिदिनुहोस् न।
हो, मलाई सबभन्दा लागेको अहिले चाहिँ हाम्रो देशको चाहिँ राजधानी व्यापक जनघनत्वले भरिएको छ।
हजुर हजुर, हामी यो लगभग अन्तिमतिर पनि जाँदैछौँ।
राजधानीमा सबै मान्छे आउने हो होइन, जनघनत्वले भरिएको छ।
हजुर हजुर
अनि जिल्लाका सदरमुकामहरू छन् होइन।
हजुर हजुर
तराई त यो खालको जनघनत्व छ, तर पहाडहरू रित्तिँदै गएको छ, दिनौँ पहाडहरू रित्तिँदै गएको छ।
पक्कै पनि पक्कै, हो हो हो, पक्कै पनि पक्कै,
अब हिमाल त वास्तवमा जनसङ्ख्या कमै छ होइन, त्यहाँ उत्पादनको हिसाबले पनि कमै हुन्छ।
लगभग लगभग ल हजुर हजुर
तर पहाडहरू जहाँ उत्पादनको हिसाबले पनि राम्रो हुन्थ्यो आज रित्तिँदै गएका छन्, फाँटहरू खाली भएका छन्, डाँडाहरू खाली भएका छन्। कम्तीमा पनि त्यो क्षेत्रलाई परिलक्षित गरेर, तराईलाई पनि परिलक्षित गरेर अब चक्लाबन्दी खेती सुरु गर्नुपर्छ होइन।
हजुर हजुर हजुर
अब पहिला चाहिँ मलाई पनि एउटा भ्रम थियो, धेरैभन्दा धेरै किसानहरूको सङ्ख्या बढी भयो भने कृषि क्षेत्र अगाडि बढ्छ भन्ने मलाई पनि लागिरहेको थियो, त्यस्तो होइन रहेछ।
हजुर हजुर हजुर
किसानको सङ्ख्या जहाँ घट्यो त्यहाँ कृषिको क्षेत्र अगाडि आउँदो रहेछ।
हजुर हजुर हजुर
यसको अर्थ के हो भने सङ्ख्या कम भएपछि ठुलो एरियामा मान्छेले गर्छ, त्यो कृषि क्षेत्रको एउटा व्यावसायिकता बढ्ने भयो।
हजुर हजुर
तर सबैले गर्यो जीवन निर्वाहको लागि मात्रै गर्यो भने त व्यावसायिकता नबढ्ने भयो। त्यसमा चक्लाबन्दीमा लानुपर्छ भन्ने मलाई लागिरहेको थियो, त्यो प्रदेश सरकारले नीतिमा ल्यायो, मलाई त्यो उपलब्धिमूलक लागेको छ।
हजुर पक्कै पनि
आज चाहिँ यो चितवनको माडी लगायत यो चाहिँ उसको सिन्धुलीको दुई तिनवटा पकेट एरियाहरू जस्तो दुधौली लगायत पकेट एरिया छ, त्यो एरियामा अहिले चाहिँ 200-150 बिघामा किसानहरू मिलेर चक्लाबन्दी खेती सहकारी थ्रु सुरु गराइएको छ
हजुर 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 ए ए भन्नाले उहाँहरूले नै समूह निर्माण गरेर त्यो कार्य थाल्नु भएको छ।
गरेर त अनि त्यसको फेसिलिटेसन प्रदेश सरकारले गरेको छ, अनुदान दिएको छ।
हजुर हजुर हजुर
त्यो हामी हेर्न पनि गयौँ, उहाँहरू उत्साहवर्धक हिसाबले लाग्नु भएको छ।
ए हजुर ए हजुर
हिजोको उहाँहरूले परम्परागत रूपमा गर्ने उत्पादनभन्दा अहिले बढिरहेछ, सहकारी त्यसको माध्यम बनेको छ। त्यस्तै अभियान चाहिँ अब देशव्यापी रूपमा लाने हो भने कृषि क्षेत्रमा एउटा फड्को मार्न सक्छौँ हामी होइन।
हजुर
स्वास्थ्यको सवालमा पनि आज टोल टोलमै यही घरमा हस्पिटल छ, अर्को घरमा हस्पिटल छ, यहाँको पपुलेसन कति हो, सबै सुविधा सम्पन्न एउटा हस्पिटल दिइदिउँ न, अर्कोमा अर्को दिइदिउँ होइन।
पक्कै पनि पक्कै, हजुर हो,
अब स्कुलहरूको सवालमा पनि कुन क्लस्टरमा कुन दिने त्यो गर्नु पऱ्यो।
हजुर हजुर
र आज शिक्षकहरूले पनि आफूले पढाउने विद्यालयमा आफूलाई आफ्नै बच्चालाई पढाउन सक्ने शिक्षा उहाँहरूले दिनु पऱ्यो नि, त्यो कमिटमेन्ट तलबाट आउनु पऱ्यो होइन।
हो,
आउने कुरोमा पनि हामी दबाब चाहिँ गर्दैछौँ।
हजुर।
अब दबाब दिने कुरोमा अहिले बिस्तारै अब छलफल अन्तर्क्रियाहरू पनि हुँदैछ, कानुन त पनि हामीको
मलाई यसैमा यहाँ सानो एउटा जिज्ञासा यहाँलाई अब यो पनि गर्नु होला, मैले बल्ल बल्लै रोकी पनि हालेँ। जस्तै शिक्षकले आफूले पढाउने विद्यालयमा नै आफ्नो बच्चा पढाउने वातावरण उहाँले नै सिर्जना गर्न पर्यो भन्ने खालको यहाँको भनाइ हो। ए हजुर हजुर हजुर
त्यो पनि मैले दिने शिक्षा मेरो बच्चा नै त्यहाँ पढ्दैन भने उहाँले कसरी राम्रो दिनुहुन्छ भन्ने क्वेसन त छ।
हजुर हजुर हो
राज्यले नीति बनाएर लाने एउटा कुरा होला, तर त्योभन्दा नि उहाँहरूबाटै सुरु भइदियो भने त्यो अझ सुधार हुन्छ।
हजुर हो हो, आफूलाई विश्वास लाग्ने शिक्षा उहाँहरू दिनुपर्यो।
कम्तीमा पनि मेरो भनाइ त राज्यका वैतनिक कर्मचारीहरू जुन तहका हुन् होइन, सांसद मन्त्री जुन भयो भने जसले राज्यबाट वेतन बुझ्छन् उनीहरूको कम्तीमा बालबच्चाहरू सरकारी सामुदायिक स्कुलमै जानु पऱ्यो होइन।
हो हजुर हजुर हजुर
त्यो अनुसार गुणस्तर दिने भने त शिक्षा त अगाडि उठ्छ होइन।
पक्कै पनि पक्कै अनि।
त्यो अनुसार कुराहरूमा जो सहकार आउँछ बिस्तारै ल्याउने कुरो छलफल चलिरहेछ, तर एकैचोटि राज्यबाट इम्पोज हुने कि तलबाटै आउने भन्ने कुरा चाहिँ कम्ती पालिकाहरू पनि सुरु भइदियो भने त्यहाँको जिम्मेवार नागरिकहरू पनि सुरु भइदियो भने बेटर हुन्छ भन्ने कुरा एउटा।
यो नीतिको रूपमा आउँदैछ यसरी यहाँ। हजुर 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 ए ए पक्कै
अर्को सहकारीसँग अहिले धेरै ठुलो पुँजी छ होइन, धेरै ठुलो पुँजी छ।
हो
त्यो पुँजीलाई राज्यको समृद्धिमा कसरी लगाउने भन्ने कुरामा कन्ट्रोभर्सी छ।
हजुर हजुर
त्यो कुरालाई चाहिँ अब यो समृद्ध नेपाल बनाउने बेलामा अब सहकारी क्षेत्रलाई पनि अब प्रोजेक्टहरू दिने, इन्भल्भ गराउने, उनीहरूलाई सहजीकरण गरिदिने कुरा त्यो पुँजी पनि आउँछ, आइडल बसिरहेछ।
हो इन्भल्भ गराउने। हजुर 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 हो, किनभने त्यहाँ त पैसा त आइडल बसिरहेका छ त्यहाँ। हजुर हो
उत्पादन क्षेत्रमा लाने कुरामा राज्यले सहजीकरण भूमिका निर्वाह गर्नु जरुरी छ यतिखेर।
हजुर हजुर
त्यो कुरामा पनि हामी चिन्तित छौँ, लागिरहेको अवस्था छ।
हो, यसको लागि पनि यहाँ लागि पर्नु भएको छ।
अब लागिरहेको छौँ हामी होइन।
हजुर हजुर
अर्को भूमि व्यवस्थामा पनि धेरै समस्या छ नि।
हो
आज गुठीको नाममा विभेद हुने, आज रैकरको नाममा विभेद हुने, मोहीको नाममा विभेद हुने, यो खालको कुरा चाहिँ विभेदहरूलाई पनि हटाएर जग्गाको धेरै क्याटेगोराइज भन्दा पनि उत्पादनको हिसाबमा जग्गालाई क्याटेगोराइज गर्ने र किसानहरू सबैलाई चाहिँ अब सुविधा दिने हिसाबले, उपभोक्ताहरूलाई सुविधा दिने हिसाबले त्यसरी जानुपर्छ भन्ने नीतिमा चाहिँ अलिकति इन्टरफेरेन्स गर्नुपर्छ भन्ने हिसाबमा हामी लागेका छौँ।
हजुर हजुर
जे जति हामीले दिने सेवाहरू छ, सर्भिसहरू छ, सबै चाहिँ नागरिकहरूलाई चाहिँ खुस हुने हिसाबले, सबैको ओठमा मुस्कान आउने हिसाबले चाहिँ अगाडि बढाउनुपर्छ भन्ने नै चिन्ता हो। साथीहरू सबै लाग्नु भएको छ। अब यसमा क्रमिक रूपमा अगाडि बढ्ने क्रममा हामी छौँ, सबै लाग्नुपर्छ।
अब मैले यहाँलाई लाग्नुहोस्, लागि पनि राख्नुभयो होला, यो यहाँले बताइ पनि राख्नु भएको छ। मैले नागरिकहरूको ओठमा मुस्कान त्यतिखेर आउँछ जतिखेर उहाँले सुविधा प्राप्त गर्नुहुन्छ। उहाँहरूको खोजी पनि त्यही हो, उहाँहरूको सुविधा प्राप्तिको लागि कुन खालको सुविधा उहाँमा उहाँ कन्सन्ट्रेट हुनुहुन्छ यहाँहरूले बुझिदिनुहोस्। कम्तीमा पनि यो समाजको विकास भइदियो भने, यो ठाउँको विकास भयो भने नागरिकहरूमा त्यसै पनि त्यहाँबाट खुसी त आइ नै हाल्छ। मान्छेले खोज्ने सुविधा नै हो। अहिले अलिकति जुन खालको अपेक्षा थियो त्यो अनुकूल प्राप्त नभएको कारणले चाहिँ अलि नागरिक निराश हुनुभएको हो कि जस्ता त्यो दृश्यहरू देखिया छन्। यहाँहरू लाग्नुहोस्, कम्तीमा नै त्यो निराशपनलाई हटाउन नसके पनि घटाउनको लागि हामी हाम्रो मिडिया मार्फत पनि प्रयत्न गर्छौँ, यहाँहरू पनि लागिदिनुहोस्। कम्तीमा त्यो सुविधा चाहिँ नि गाउँमा र बस्तीहरूमा पुर्याउँ भन्ने हाम्रो आग्रह रह्यो। अब यहाँलाई मैले लगभग यो मेरो यहाँसँग अन्तिम प्रश्न पनि हो। यहाँले यति धेरै कुराहरू त भनिराख्नुभयो, केही पनि छुटपुट भएको केही छ भने, केही यहाँलाई भन्नै मनमा लागेको कुराहरू केही छन् भने छोटोमा 1-2 मिनटमा राखिदिनुहोस् न।
यस्तोमा हरेक मान्छेहरू अहिले हाम्रो नेपाली समाज चाहिँ कस्तो भने अलिकति निराशातिर जान खोजेको एउटा देख्छु मैले।
हजुर हजुर
अर्को चाहिँ एक्लै अर्कोलाई अर्ती उपदेश ट्याक्कै दिइहाल्छ हाम्रो ठड्याएर, अनि आफू चाहिँ सुध्रिँदैन। सुध्रिने त मबाट सुरु गर्नुपर्छ होइन।
हो हो
मेरो कमजोरीहरू मैले चिन्ने र मबाट सुध्रिन सुरु गरेँ भने तपाईँलाई पनि त्यो प्रभाव पर्छ, तपाईँले सुरु गरिदिएपछि अर्कोलाई पनि प्रभाव पर्छ।
हजुर
गर्नुपर्ने चाहिँ त्यो हो। नागरिकले पनि आफ्नो तहबाट त्यो सुरुवात गर्नु पर्यो।
हो हो हो
मौका पाउने बित्तिकै यसो कुना काप्चामा केही गरिदिइहालौँ भन्ने खालको जुन मनस्थिति छ नि हाम्रो हिजोदेखिको, त्यो खालको मनस्थिति सबैले त्याग्यौँ भने अगाडि आउन सक्छ।
हो
र अर्को सरकारलाई, प्रदेश सरकारलाई, अब स्थानीय तहको सरकारलाई पनि दिनुपर्ने सुझावहरू चाहिँ ठिकको ठिक बेठिकको बेठिक भनेर जनताको तहबाट पनि तेरो मेरो नभनिकन सुझावहरू निर्मम रूपमा आउन थाल्यो भने त्यसले पनि सजग बनाउँछ होइन।
हजुर हजुर हो पक्कै पक्कै
त्यो हिसाबले सजग बनाउँछ। र अब भोलिका दिनहरूमा हामी समृद्धि खोज्ने कुरामा, यो गर्ने कुरामा सबै एक ठाउँमा रहेर अगाडि जाने कुराहरू हुन्छ। र अहिले चाहिँ सामाजिक सञ्जालमा पढेलेखेका मान्छेहरूको पनि अनावश्यक त्यो चाहिँ त्यो भाषाहरू प्रयोग भएको देख्दाखेरि कता पढेको हो कि होइन, के भएको होइन भने चाहिँ हाम्रो चाहिँ कता कता यो नैतिक शिक्षाको अभाव पनि भयो कि अथवा के भयो कि गाली गलौज गरेर मात्रै अगाडि बढ्न सकिन्छ भन्ने जुन चिन्तन छ, यो चिन्तनबाट चाहिँ कम्तीमा पनि मैले आग्रह गर्न चाहन्छु, क्रिएटिभ हिसाबमा उहाँहरूको पनि दिमाग त लागु हुनु पर्यो।
हजुर हजुर
आज सामाजिक सञ्जाल हात हातमा छ होइन।
हजुर
अब त्यो अनावश्यक कुराहरू चाहिँ राम्रो कुरालाई पनि तोडमटोड गरिदिने खालको कुराहरू छ, त्यतातिर जानुभन्दा पनि सही ढङ्गले सरकारलाई चाहिँ सजग हिसाबले चलाउने कुरामा चाहिँ त्यो मिडियाहरू पनि परिचालित भयो भने अझ राम्रो हुन्थ्यो होइन।
पक्कै पनि पक्कै
यथार्थ रूपमा एनालाइसिस गर्ने खालको कुरामा त्यो अनुसार जिम्मेवार तहको नागरिकहरू निर्माण गर्ने कुरामा जानै पर्छ।
पक्कै पनि हामी पनि त्यसरी लाग्नेछौँ। हजुर
अब हाम्रो चाहिँ आफ्नो मात्रै कुराहरू छैन, बाह्य कुराहरू पनि धेरै कुराहरू छन्। अब हामी ल्यान्डलक होइन, एउटा चाहिँ भूपरिवेष्टित राष्ट्रको रूपमा छौँ। हिजोदेखि गाँजी अब अझ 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 ल्यान्डलिङतिर होइन, त्यो हिसाबमा छौँ।
ल्यान्डलक भन्दैन, अहिले त ल्यान्ड लिङ्कतिर पनि लागेको छ। हजुर हजुर हो
अब त्यो हाम्रो मात्रै कुराहरू छैन, अहिले धेरै कुराहरू छ। तर हुँदाहुँदै पनि अहिले जति अग्रजहरूले योगदान दिनुभयो, हाम्रो कालखण्डमा दिएको योगदानले भोलिको भावी पुस्तालाई पनि असर पर्ने गरी अब जानुपर्छ। यो सिस्टमको प्रतिफल यस्तो राम्रो हुँदो रहेछ यो बनाउने कुरामा हामी सबैको चुनौती हो, त्यसलाई अवसरमा बदल्न सक्छौँ भन्ने विश्वास छ मलाई।
हजुर।
हस्, धन्यवाद।
अनि यहाँकै भनाइलाई मैले गर्दै यहाँले भन्दै गर्दाखेरि एउटा मनमा एउटा भावना पनि उब्जियो, तेरो मेरो होइन अब हाम्रो भन्नुपर्छ, तेरो मेरो होइन अब हाम्रो भन्नुपर्छ, हिमाल पहाड तराई सबै राम्रो बन्नुपर्छ, हिमाल पहाड तराई सबै राम्रो बन्नुपर्छ भन्ने जुन यहाँको भावना आयो, यसलाई पनि म कदर गर्दछु। र अन्तिममा अब हामी जाँदै गर्दाखेरिमा यो मिथिला नेपाल टेलिभिजनलाई तपाईँ के सुझाव दिन चाहनुहुन्छ?
अनि मलाई अत्यन्त खुसी लाग्यो अब हिराजी मार्फत आज मिथिला टेलिभिजनमा जुन यो अन्तर्क्रिया गर्ने मौका पनि पाएँ।
हजुर हजुर, धन्यवाद यहाँलाई। हजुर,
तपाईँ मार्फत तपाईँको यो मिथिला टेलिभिजन परिवारलाई म हार्दिक धन्यवाद दिन चाहन्छु, आभार पनि व्यक्त गर्न चाहन्छु।
हाम्रो पनि धन्यवाद यहाँलाई। हजुर
र यो मिडियाको क्षेत्रमा, अब यो टेक्नोलोजीको क्षेत्रमा यो मिडिया मिथिला टेलिभिजनको बारेमा मैले सुनेको थिएँ, यसले धेरै राम्रो रोल गर्दैछ, भूमिका राम्रो गरिरहेछ, अभियानहरूको चलाउने सम्बन्धमा पनि राम्रो गर्दैछ भने अझ यसले चाहिँ अझ निखारपन पाओस् होइन, देशलाई अगाडि लाने कुरामा चौथो अङ्गको हिसाबमा यसले अझ धेरै राम्रो भूमिका निर्वाह गर्न सकोस्।
हजुर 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 हजुर, धन्यवाद यहाँको सुझाव थियो। हजुर हजुर
म पुनः एकपटक आफ्नो कुराहरू समसामयिक विषयमा राख्ने मौका दिनुभयो, म हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु।
हजुर, यहाँलाई पनि हाम्रो तर्फबाट धन्यवाद। आदरणीय दर्शक महानुभावहरू, हामीले बागमती प्रदेशका सांसद केशव प्रसाद पोख्रेलबाट सार्वगर्भिक भनाइ यहाँहरूमा आज ल्याएका छौँ। विकास निर्माणका कार्यहरू पनि उहाँले बताउनु भएको छ, उहाँले के कसो गर्नु भएको छ प्रत्यक्ष रूपमा त्यहीँको बासिन्दाले बुझिराख्नु भएको छ। यदि उहाँले भने अनुसारका कार्यहरू भएका छैनन् भने हाम्रो यस मिडियामा, हाम्रो फेसबुक पेजमा अनि युट्युबमा र अनलाइन पेजमा यहाँहरूले कमेन्ट गरिदिनु होला। किनकि यदि यहाँहरूले त्यो कमेन्ट राखिदिनु भयो भने उहाँले भनेका कुराहरू ठिक थिए कि थिएनन्, उहाँले सही कुरा भन्नुभएको छ कि हाम्रो नेताप्रति जुन खालको एउटा विश्वास छैन, नेताहरूले राम्रोसँग काम गर्नुहुन्न भन्ने खालको एउटा जनभावना छ, यदि त्यो भएको र उहाँ यहाँ स्टुडियोमा आएर भन्नुभएको मात्रै हो र त्यो गर्नुभएको छैन भने हामीलाई कृपया यहाँहरूले कमेन्ट राखिदिनु होला। फेरि हामीले उहाँलाई यही स्टुडियोमा बोलाएर तपाईँले त्यस्ता कुरा गर्नुभएको थियो तर जनताबाट यस्ता खालका गुनासोहरू आएका छन्, के हो भनाइ र गराइमा ताल नमिलेको हो भन्ने खालका हामी उहाँसँग प्रश्न पनि उठाउनेछौँ। आदरणीय दर्शक महानुभावहरू, यहाँहरूले त्यो प्रश्न उठाइदिनको लागि, गर्ने वातावरण बनाइदिनको लागि हाम्रो युट्युबलाई लाइक कमेन्ट गरिदिनु होला अथवा सब्सक्राइब गरिदिनु होला। त्यस्तै गरेर फेसबुक पेजलाई यहाँहरूले मा लाइक कमेन्ट गरिदिनु होला। त्यस्तै गरेर अनलाइनमा पनि यहाँहरूले कमेन्ट गरिदिनु भयो भनेदेखि यहाँहरूको एउटा सुझावले यो मुलुक परिवर्तनमा ठुलो सहयोगी भूमिका खेल्न सक्छ। हामी आफू सचिन सक्छौँ र हामीले हाम्रा जनप्रतिनिधिलाई गाली मात्रै गर्ने होइन कि उहाँहरूलाई पनि हामीले सच्याउनको लागि प्रयत्न गर्नुपर्छ। त्यो भूमिका सबैले खेल्नुपर्छ। आदरणीय दर्शक महानुभावहरू, हामी पनि खेल्छौँ, हामीले हाम्रा नेताहरूलाई र सांसदहरूलाई पनि हामी जिम्मेवार बनाउँछौँ र त्यस्तै गरेर यहाँहरू पनि सचेत भइदिनको लागि आग्रह गर्दै म आजलाई यो कार्यक्रमबाट बिदा हुन्छु र यस्तै कार्यक्रमहरू फेरि यहाँहरू सामुख ल्याउने बाचा गर्दै यहाँहरूलाई नमस्कार गर्छु। यहाँ पनि आइदिनु भयो, यहाँलाई पनि धेरै धेरै धन्यवाद। अब पुनः हामीले यस्तै आशा गर्छौँ, यो मुलुकलाई तपाईँ हामीले नै बनाउने हो, जनताहरूको साथ लिएर हामीले परिवर्तन गर्ने हो भन्दै आज हामी यो कार्यक्रम यहीँ अन्त गर्छौँ। हस्त, धन्यवाद यहाँलाई।